नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेपालमा वैकल्पिक शक्तिको चर्चा चलेको धेरै भयो। बाबुराम भट्टराईले वैकल्पिक शक्तिलाई अभियानकै रूपमा चलाएर असफल भइसक्दा पनि वैकल्पिक शक्तिको चर्चा चलि नै रहेको छ। ती दलहरू वैकल्पिक शक्तिको रूपमा चलाउन खोजे तर पनि सफल हुन सकेनन्। नेपालमा वैकल्पिक शक्तिको आवश्यकता छ। वैकल्पिक शक्तिको कस्तो हुने, यसको स्वरूप कस्तो हुने, यसको दर्शन अनि सिद्धान्त कस्तो हुने, यो विषयमा गम्भीर बहस हुन आवश्यक छ। 2079 सालको निर्वाचनपछि रासपा चौथो शक्तिको रूपमा उदय भयो। रासपाको उदयले वैकल्पिक शक्तिको राजनीतिलाई फेरि बहसमा ल्यायो। के रासपाको उदयले वैकल्पिक शक्तिको आवश्यकतालाई प्रमाणित गरेको छ? के रासपा वा निर्वाचनपछि उदय भएका दलहरू वैकल्पिक शक्ति हुन्? वैकल्पिक शक्तिले पुराना दलहरूलाई चुनौती दिन सक्लान्? पुराना र ठुला दलहरूका अगाडि उनीहरूको शक्ति क्षीण भएको हो? रासपाभित्रको विवाद के हो? रासपाले मुकुल ढकालमाथि कारवाही किन गर्यो? मुकुल ढकाल महामन्त्रीमा पुनः आउन सक्ने सम्भावना छ? मुकुलको प्रतिवेदन र रासपाको अहिलेको अवस्थाबीच तालमेल मिल्छ? मुकुल ढकालले रवि लामिछाने र स्वर्णिम वाग्लेमाथि लगाएको गम्भीर आरोप के हो? विवेकशील साझा किन कमजोर अवस्थामा पुग्यो? नेपालमा वैकल्पिक शक्तिको आवश्यकता आजको बहसको विषय हो कि होइन? आज हामी यही विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
अब कार्यक्रमको म सुरुवात चाहिँ रमेश सरबाट गर्न चाहन्छु। जस्तो डाक्टर मुकुल ढकालले 32 पृष्ठको र 38 जिल्लामा पुगेर जुन प्रतिवेदन ल्याउनु भयो नि, यसले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भुइँचालो ल्याइदियो नि। यो कस्तो के आयो प्रतिवेदन ताकि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ठुलो हल्लाखल्ला छ?
उहाँको प्रतिवेदनले भुइँचालो ल्याएको होइन, पार्टीको हितको चिन्ता गर्नु शुभ हो, एउटा सक्षम नेतृत्वको गुण पनि हो। यहाँ कस्तो गलत भाष्य छ भने नि, हुन त मैले धेरैवटा कार्यक्रममा दोहोऱ्याइसकेँ, तर तपाईँले सोधिसकेपछि म प्रश्नबाट भाग्न मिल्दैन। एउटा असाध्यै गलत भाष्य कस्तो छ भने प्रतिवेदन पेश गरेको कारणले कारवाही गरियो भन्ने छ कि यो गलत नेरेटिभ हो, अपव्याख्या हो यो। जस्तो एउटा गाउँमा बस चलाउने चालकलाई मापसे गरेर बस चलाउँदा ट्राफिक प्रहरीले पक्राउ गर्यो।
सही चाहिँ के हो त?
तपाईँ के सोध्दै हुनुहुन्छ भने बस चलाउनेलाई किन समातेको, बस चलाउनेलाई समात्नुहुन्छ भन्दै हुनुहुन्छ कि तपाईँ? बस चलाएर समातेको होइन, मापसे गरेर समातेको हो। उहाँको प्रतिवेदनका 70% भन्दा बढी अन्तर्वस्तुमा मेरो सहमति छ र उहाँले त्यो प्रतिवेदन पार्टीभित्र प्रस्तुत गर्नुभएको भए म वैचारिक रूपमा सम्भवतः उहाँसँगै उभिएको हुन्थेँ, केही बुँदाहरूमा बाहेक। त्यो प्रतिवेदनमाथि छलफल गर्न त बैठक बोलाइएको हो त केन्द्रीय समितिको। बैठकमा जुन भाँड भैलो उहाँले मचाउनु भयो नि, मुखमा टेप लगाएर, जुन गैर जिम्मेवार शैली, जुन अराजकता उहाँले प्रस्तुत गर्नुभयो।
त्यसो भए मैले एउटा प्रश्न बिचमा गरिहालेँ, तपाईँलाई जवाब दिने मौका नै दिन्छु।
हजुर,
70% उहाँले जुन सुझाव प्रतिवेदन दिनुभएको छ त्यो सही छन् सत्य छन् भनेपछि तपाईँहरू त्यसको विषयमा गम्भीर भएर समीक्षा गर्ने, छलफल गर्ने र अब उहाँले ठिक छ उहाँले गल्ती गर्नुभयो ताकि पार्टीभित्र बसेर छलफल गर्नुभन्दा बाहिर उहाँले लिक आउट गर्नुभयो, तर एकपटक उहाँलाई चान्स दिएर गम्भीर भएर समीक्षा गर्ने होइन र 70% ठिक छन् भने त?
होइन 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 होइन, त्यति मात्र सत्य होइन। उहाँले खालि लिक आउट गरेको कारणले, फरक मत राखेको कारणले कारवाही गरिएको होइन। फरक मत राखेकै आधारमा कारवाही गर्ने भए राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो अधिनायकवादी चरित्रको भएको भए त सर्वप्रथम गणेश कार्कीलाई कारवाही हुन्थ्यो नि। गणेश कार्कीज्यूले हाम्रो केन्द्रीय सदस्यको हैसियतमा रहेर प्रत्येकपल्ट उहाँले क्रिटिकल्ली सभापतिका, पार्टी नेतृत्वका अधिकांश निर्णयहरूमा फरक मत राख्दै आउनुभएको हो त। हामी फरक मतलाई नस्वीकार्ने शक्ति होइन, तर जुन शैलीमा उहाँ प्रस्तुत हुनुभयो त्यो शैलीका कारणले गर्दा उहाँलाई दण्डित गरिएको हो। जसरी उहाँ व्यक्तिगत आक्रमणमा उत्रिनुभयो, हजुर, अराजक शैली के उहाँको, उहाँ अन्टसन्ट बरबराउन थाल्नुभयो।
सबैभन्दा आपत्तिजनक विषय भनेको शैली हो उहाँको।
त्यो उहाँले किन त्यसो गर्नुभयो भनेर मैले आफ्नो एउटा भिडियोमा उल्लेख पनि गरिसकेँ, म त्यो दोहोऱ्याइरहन चाहन्न।
तपाईँले एउटा चाहिँ जस्तो उहाँको अभिव्यक्ति पछाडि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि विवेकशील साझाको अवस्थामा पुग्ला, त्यो हालतमा पुग्ला भनेर उहाँले भनेपछि तपाईँले निकै लामो एउटा चाहिँ स्ट्याटस लेख्नु भएको छ। यो हिसाबले हेर्दाखेरि तपाईँलाई पनि केही शङ्का लागेको हो ताकि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो तपाईँले प्रतिवेदन बुझ्दै गर्दाखेरि हाम्रो जस्तै हालतमा आइपुग्छ कि भन्ने तपाईँलाई पनि शङ्का हो?
हिमाल चाहिँ सर्वप्रथम त यो एउटा चाँजोबाजो मिलाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका धेरै आन्तरिक कुराहरू त अब यहाँ रमेशजीलाई बढी थाहा छ, अब त्यो बाहिर पनि कति कुराहरू आयो होला, कति कुराहरू आएन होला, त्यो उहाँहरूमै निहित हुने कुरा हो। समीक्षा गरिसके पछाडि त्यो समीक्षा पत्रले, समीक्षाको प्रतिवेदनले केन्द्रीय समितिमा एउटा एजेन्डाकै रूपमा आएर छलफलको चाहिँ डिमान्ड पनि गर्छ। छलफल पाउनु चाहिँ त्यो प्रतिवेदनको एउटा अधिकार हो। प्रतिवेदन पेश गर्न जसलाई अराइएको छ उनको एउटा अधिकार हो पनि म भन्दछु। अर्को चाहिँ यस्तै समीक्षा गर्ने कुरा चाहिँ विवेकशील साझा पार्टीमा अलिक अगाडि भइसकेको कुरा हो। त्यतिखेर त तत्कालीन अध्यक्ष नै दुईजना अध्यक्ष हुनुहुन्थ्यो, एकजना अध्यक्षले नै यसरी सदस्यहरूलाई भेट्दै हाम्रो पार्टीको अवस्था चाहिँ यस्तो रहेछ, सदस्यहरूले यस्तो बुझ्नु भएको रहेछ भनेर एउटा समीक्षा प्रतिवेदन लिएर आउनु भएको थियो। त्यो लिएर आइसके पछाडि शैली ठिक भएन भन्ने कुरा नै आएको थियो कि त्यतिखेर पनि। र केन्द्रीय समितिमा त त्यो एउटा एजेन्डाको रूपमा प्रस्तुत हुन पनि दिनु भएन त्यतिखेरका केन्द्रीय नेताहरूले, ठुल्ठुला नेताहरूले। अहिले त हाम्रो पार्टीमा पनि हुनुहुन्न, अर्को पार्टीमा गइसक्नुभयो। त्यो भनिरहँदाखेरि चाहिँ अब त्यस्तै झल्यास आउँछ कि कुराहरू। अनि मलाई चाहिँ जहिले पनि लाग्ने के हो भनेदेखि अब विवेकशील साझा पार्टी जस्तो नहोस् भनेर उहाँले भन्नुभयो, त्यो भनेको अहिले जुन अवस्थामा छ त्यो अवस्थामा नआओस् भन्नुभयो। हुन त हामीलाई नि यही अवस्थामा आउनु परोस्, यही अवस्था राम्रो भनेर हामी त खुसी भइरहेको त छैनौँ, हामीलाई पनि त दुःख त लागिरहेको छ होइन।
तपाईँको चाहिँ आपत्ति हो त्यसमा, उहाँको त्यो
तर आपत्ति चाहिँ के हो भनेदेखि सरासर रूपमा आपत्ति चाहिँ जुन जुन कुराहरू, जुन जुन राजनीतिक घटनाक्रमहरूले विवेकशील साझा पार्टीलाई चाहिँ एउटा उचाइसम्म लग्दै थियो, त्यसलाई खस्काइदियो, त्यो घटनाक्रमहरूबाट चाहिँ रासोपाले सिकेन भन्ने चाहिँ प्रमुख आपत्ति हो, निष्कर्ष नै हो।
तपाईँको निष्कर्ष हो।
र अर्को चाहिँ मैले त्यहाँ पनि लामै रूपमा नै लेखेको छु, यो शुभ भाव चाहिँ रासोपाप्रति अहिले छ, किनभनेदेखि वैकल्पिक राजनीतिको रूपमा दरिलो रूपमा उपस्थित भएर अगाडि बढ्दैछ। तर शुभभाव हुँदै गर्दाखेरि चाहिँ होइन यो कुरा मिलेन भन्न चाहिँ पाउनुपर्छ। अब डर छ कि फेरि मिलेन भन्दाखेरि एकहोरो सबै रासोपाका सदस्य साथीहरूले आएर ए तैँले चाहिँ के गरिस्, ए यो ए त्यो भनेर इनबक्समा पनि आउने यो नि आउने गरिरहनु भएको हुन्छ, त्यो पनि गलत गलत शब्दहरू युज गरेर। त्यस कारणले अब कतिखेर बोल्ने नबोल्ने भन्ने त हामीलाई पनि लाग्छ, त्यही पनि अब हामी त पार्टीभित्र नभए भएर टेप टाल्नु त परेन होइन, हामी त स्वतन्त्र नागरिक पनि भयौँ।
ठिक छ, म तपाईँ कहाँ आउँछु।
म आरसी दाई कहाँ पुग्नुभन्दा अगाडि नि विथ ड्यु रेस्पेक्ट एउटा फरक मत राख्न चाहन्छु रन्जुजीले भन्नुभएको कुरामा। प्रतिवेदनमाथि छलफल गर्ने अवसर प्रदान नगरिएको होइन, छलफल गर्नकै लागि त 19 गते केन्द्रीय समितिको बैठक बोलाइएको हो त, उहाँले लाइभ गर्नुपर्छ भन्नुभयो, जबकि आजसम्मका सबै बैठकहरू उहाँले नै सञ्चालन गर्नुभएको हो महामन्त्रीको हैसियतमा, तर उहाँले कुनै पनि बैठक लाइभ गर्नुपर्छ भन्नु भएन। यद्यपि म रन्जुजीलाई जवाफ दिँदै छैन, किनभने रन्जुजी प्रति जवाफदेही म होइन, तर होइन
होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो हविगतबाट पनि खासै सिकेन भन्ने किसिमको उहाँको भाषा छ त।
होइन होइन हामीले होइन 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 हामीले सिकेका छौँ, सिक्ने क्रममा पनि छौँ, सिकाइले समय पनि लिन्छ, सिकाइ निरन्तर प्रक्रिया हो।
ठिक छ, म तपाईँ कहाँ आउँछु ल, प्लिज तपाईँको जवाफ यति नै होला जस्तो लाग्छ।
मेरो जवाफ यति हो कि हामीले प्रतिवेदनमाथि छलफल गर्ने अवसर प्रदान नगरेको होइन, त्यो छलफललाई जसरी उहाँले चिप हिरोइजमतर्फ, जसरी व्यक्तिगत आक्रमणतर्फ लिएर जानुभयो, त्यसको कारणले दण्डित गरिएको हो।
ठिक छ आरसी सर, अब तपाईँले हेर्नु भएको छ पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको, म विशेष गरी यो विषयमा धेरै गहिरीमा जान चाहेको त होइन, तैपनि अहिले अलि बढी चर्चामा आएको ताकि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले वैकल्पिक शक्तिको रूपमा उदाउँदै गर्दाखेरि पछिल्लो समय जुन विवाद उत्पन्न भएको छ, मूलत अब विवेकशील साझाको स्थिति र राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी यतापट्टि तपाईँले मूल्याङ्कन गर्दाखेरि के देख्नुहुन्छ, तपाईँ कसरी विश्लेषण गरिरहनु भएको छ? यो सामान्य बुझ्नुहुन्छ कि यो राजनीतिक घटनाक्रमहरू भइरहन्छन् उतार चढाव भन्ने लाग्छ कि यो पार्टीभित्र एउटा ठुलै उथलपुथल हुँदैछ, के बुझ्नुभयो तपाईँले?
हस्, धन्यवाद हिमालजी। सर्वप्रथम मलाई यो हाम्रो यो अहिलेको युवा पुस्ताको दुईजना एकदमै आश लाग्दा, भरोसा लाग्दा उदयमान नेतृत्वसँग यो छलफलको कार्यक्रम आयोजना गरेर मलाई पनि निमन्त्रणा गर्नुभएकोमा तपाईँलाई एकदम धन्यवाद। अब यो राष्ट्रिय स्वतन्त्रता पार्टीले एउटा जमर्को गरेको छ नेपालमा म वैकल्पिक धार दिन्छु भनेर। विवेकशील साझाले पनि त्योभन्दा पहिला सुरु गरेको छ र अहिले भनौँ न विवेकशील साझा पनि त्यही बाटोमा छ। जबसम्म समाज रहन्छ तबसम्म राजनीतिक प्रणाली रहि नै रहन्छ, राजनीतिक रहि नै रहन्छ। कुन प्रणाली अवलम्बन गर्ने भन्ने कुरा समाजले रोज्ने कुरा हो। हाम्रो समाजले रोजेको बहुदलीय व्यवस्था हो। त्यसकारण बहुदलीय व्यवस्थामा प्रत्येक पटक एउटा दलको विकल्पको रूपमा अब अर्को दलले आफूलाई प्रस्तुत गरिरहेको हुन्छ र लामो समयमा ठुलो इतिहास भएका काङ्ग्रेस कम्युनिस्टहरूको विकल्पमा हामी आउँछौँ भनेर केही युवाहरूले प्रयास गर्नुभयो। हालाकि हिजो काङ्ग्रेस कम्युनिस्ट जन्मिँदा पनि त्यसको नेतृत्व एकदमै युवाहरूको उसमा थियो। 30-32 वर्षको हुनुहुन्थ्यो बीपी, भनौँ न सायद 27-28 वर्षको हुनुहुन्थ्यो पुष्पलाल बीपी कोइरालाहरू जति बेला उहाँहरूले पार्टी बनाउनु भयो।
47 सालमा तपाईँको बहुदल आइसकेर सरकार बनाउँदाखेरि पनि शेरबहादुर देउवा, केपी ओलीहरू 40को हाराहारीमा हुनुहुन्थ्यो, 40-42को हाराहारीमा हुनुहुन्थ्यो भनौँ न। त्यसकारण यो जुन प्रक्रिया सुरु गरेको छ रासपा विवेकशील साझाका नेतृत्व पङ्क्तिले, त्यो एकदमै आशलाग्दो, एकदमै आवश्यक र यो समाजको लागि एकदमै सान्दर्भिक हो। अब रासपाले केही एजेन्डाहरूसहित चुनावमा गयो, मान्छेहरूले अनुमोदन गर्नुभयो, शक्ति आर्जन गर्यो, 12 लाख 13 लाख मान्छेहरूले उहाँहरूलाई रुचाइदिनु भयो। त्यो 13 लाख मान्छेहरूले, ठिक छ, तपाईँको ठ्याक्क होइन, त्यहाँ आउँदैछु म।
अलिकति म त्यहाँ भोलिको भविष्यमा जान्छु, तर आजको विषयमा अलिकति केन्द्रित हुन चाहिँ चाहेको।
त्यो 13 लाख मान्छेले रासपालाई किन भोट हालेका थिए भन्ने कुरा चाहिँ महासचिवको प्रतिवेदनले सही तरिकाले त्यसलाई चाहिँ एड्रेस गर्न सक्यो कि सकेन, प्रश्न त्यो हो। 13 लाख रासपा भनेको विद्रोही शक्ति होइन। जसरी भनौँ न नेपालमा केही कम्युनिस्ट पार्टीहरू छन्, हामीलाई भोट हाल्नुहोस्, हामी सरकार बनाउँदैनौँ, संसदमा गएर भण्डाफोर गर्छौँ भनेर भोट मागेर आएका शक्ति हुन्छन्। रासपा चाहिँ हामी निर्माण गर्छौँ भनेको हो, निर्माण गर्ने शक्तिको रूपमा आफूलाई चिनाएको शक्ति हो। र त्यो चिनाइसकेपछि नेपालको कन्टेक्स्टमा हाम्रो संविधानले के भन्छ भने तपाईँले बहुमत ल्याउनु भएन भने मिलेर सरकारमा जानुपर्छ भन्छ। र त्यसको प्र्याक्टिस रासपाले गरेको हो, त्यो एकदम सही प्र्याक्टिस गरेको हो। र सरकारमा गइसकेपछि सरकारमा हुने अब भनौँ न मलाई लाग्छ
त्यहाँ पनि पुग्छु सर, मैले अलिकति पार्टीभित्रको अन्तर्द्वन्द्वलाई अलिकति यहाँले चाहिँ विश्लेषण गरिदिनुहोस् भन्ने हो। त्यतापट्टि म अझै प्रश्न मेरो धेरै छन् तपाईँलाई।
हजुर हजुर,
जस्तो पार्टीभित्रको अन्तर्द्वन्द्व चाहिँ अलिकति यो भयावह नै छ कि सामान्य रूपमा लिने कि कसरी लिने, तपाईँहरूले कसरी लिनुभएको छ भन्ने हो।
त्यसकारण त्यो अन्तर्द्वन्द्व किन आयो, म त्यसमै तपाईँले अलिकति त्यसको ब्याकग्राउन्ड सहित म आउँदैछु र तपाईँलाई भन्न चाहेँ।
प्लिज।
सरकारमा जाँदाखेरि चाहिँ केही साथीहरूको आफ्नो आइडियोलोजी के होला, ए हामी त विद्रोही हो, हामी चाहिँ सरकारमा जान नहुने हो, बाहिरै बसेर सरकारलाई चाहिँ थ्रेट गर्न पर्ने हो भन्ने स्कुल अफ थट एउटा पक्षको देखिन्छ। अर्को स्कुलको अर्को पक्षले के भनेको छ भने हामी देश निर्माणको लागि भोट मागेर आएका हौँ, 12 लाख जनताले हामीले 5 वर्षमा के गर्यौँ एन्सर दिनुपर्छ, हामीले प्रयास गऱ्यौँ कि गरेनौँ भन्ने कुरा दुईटा धार प्रश्न देखियो क्या रासपामा। अनि त्यसपछि अहिले जुन अब प्रतिवेदन आयो महासचिवको, उहाँले चाहिँ हामी सरकार बाहिरै बसेर योगदान गर्न पर्ने हो भन्ने स्कुल अफ थटलाई उहाँले लिड गर्दाखेरि उहाँले जसरी कुराहरू ल्याउनु भयो त्यो त भनिहाल्नुभयो, 70% हामीलाई पनि स्वीकार्य छन् भन्नुभयो। तर पार्टी भनिसकेपछि त अर्गनाइज चिज हो नि त। अर्गनाइज चिजमा त तपाईँकै घर भए पनि तपाईँ झ्याल फोरेर घरभित्र छिर्नुभयो भने त पुलिसले समातेर लान्छ, ढोकैबाट हो छिर्ने। त्यसकारण उहाँहरूले सेट गरेको विधान विधि पद्धति अनुसार नमिलेको कारणले त्यो चाहिँ इस्युको झगडा हो जस्तो लाग्दैन, प्रक्रियागत त्रुटिको कारणले चाहिँ उहाँहरूको विवाद हो जस्तो देखिन्छ।
ठिक छ, म
स्वाभाविक रूपमा म एकदमै सहमत छु हिमालजी, म आरसी दाईसँग सहमत छु। एउटा कुरा चाहिँ के हो भने उहाँले कहिले पनि त्यो फरक धारको प्रतिनिधित्व गर्नु भएन। हो, एउटा धार थियो जसले चाहिँ पार्टी चोखै बसेको भए हुन्थ्यो, यिनीहरूसँग किन बिटुलिन गएको होइन, सरकारमा किन गएको भन्ने एउटा धार थियो। तर हामीले के भन्यौँ भने हामीले आफ्नो औचित्य पुष्टि गर्नका लागि हाम्रो ऐतिहासिक विरासत नभएको हुनाले आफ्नो औचित्य पुष्टि गर्नका लागि हामीले जनतालाई जनताको आँखामा काम गरेर प्रमाणित गर्न सक्नुपर्छ आफूलाई भनेर हामी सरकारमा गयौँ।
होइन, म त्यहाँ रमेश सर, म त्यहाँ त मेरो प्रश्न सरकारमा गएको विषयमा प्रश्न सम्बन्धित अलिकति अगाडि Please.
अब एकछिन let me conclude sir. Mukul Dhakal, doctor Mukul Dhakal नै सबैभन्दा बढी सरकारमा जानुपर्छ भनेर वकालत गर्ने पात्र हो पार्टीभित्र। पार्टी सरकारमा जानै पर्छ, राजनीतिक दल जिम्मेवारीबाट भागेर हुन्छ, सत्तालाई साधनको रूपमा प्रयोग गर्नुपर्छ भनेर सबैलाई कन्भिन्स गराउन मुख्य भूमिका निर्वाह गर्ने पात्र नै उहाँ हो। अर्को कुरा, हाम्रो कुनै फिलोसोफिकल डिसएग्रिमेन्ट होइन, कुनै दुई धार भएको होइन, कुनै सैद्धान्तिक विभाजन होइन, आरसी दाईले भने जस्तै यो उहाँको प्रक्रियागत त्रुटि र अराजकताको दण्ड दिइएको हो, कुनै विभाजन होइन। यो एकजना पनि केन्द्रीय सदस्यले उहाँलाई कारवाही गर्नु हुँदैन भनेर उभिएन पार्टीमा।
अब म तपाईँलाई एउटा प्रश्न राख्छु ताकि तपाईँलाई यो सान्दर्भिक त हुन्छ, तपाईँले कोही जवाफ त दिए जस्तो नि लाग्छ, तैपनि आज केही सान्दर्भिक होला। अब उहाँले बोलेको कुरालाई म तपाईँलाई धेरै प्रश्न बनाएर सोध्ने त छैन, तर एउटा प्रश्न चाहिँ गर्नै पर्छ।
हजुर,
उहाँले के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अवसरवादी भयो, सामन्तवादी भयो, एनजिओ जस्तो भयो, रविको व्यक्तिगत क्लब जस्तो भयो, र यो चुनाव चिन्ह पार्टी सबै मैले नै गरेको, सबै मैले बनाएको हो। अहिले पनि म प्रवक्ता हुँ, महामन्त्री मै हुँ। अब रासपालाई मैले रविको क्लबबाट जनताकामा पुर्याउँछु, त्यो काम गर्न बाँकी छ उहाँले भन्नुभएको छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ ल?
तपाईँ रवि लामी होइन, अब म धेरै कुरामा टिप्पणी गर्न चाहन्न, तर अब तपाईँले सोधेको प्रश्नको उत्तर दिनै पर्छ।
उहाँको सिधै भने यति मात्रै जवाफ प्लिज।
मैले यो धेरैचोटि दोहोऱ्याइसकेको हुनाले म तपाईँलाई एउटा विनम्र अनुरोध चाहिँ के गर्छु भने मलाई बारम्बार यो दोहोऱ्याउन नलगाउनु होला, होइन, सटिक जवाफ दिन्छु।
प्लिज, यसमा सटिक मात्रै हो, सटिक मात्रै हो प्लिज।
रवि लामिछानेसँग राजकोट अस्पताल निर्माणमा सहयात्रा गर्नुभन्दा अघि तपाईँ मुकुल ढकाल भन्ने पात्रसँग परिचित हुनुहुन्थ्यो? चिन्नुहुन्थ्यो डाक्टर मुकुल ढकाललाई?
चर्चामा हुनुहुन्न थियो।
मैले पनि चिनेको रवि लामिछाने मार्फत नै हो। अनि उहाँको सामाजिक राजनीतिक व्यक्तित्व रवि लामिछानेसँग उभिएरै स्थापित हुन्जेल चाहिँ पार्टी पार्टी नै भयो। अलिकति उहाँको अहङ्कार तुष्टि नहुने बित्तिकै, स्वार्थ सिद्ध नहुने बित्तिकै पार्टी रवि लामिछानेको क्लब भयो। यो असाध्यै दोहोरो मापदण्ड हो। जबकि पार्टीको विधानअनुसार पार्टी सभापतिले नै महामन्त्रीलाई बर्खास्त गर्न सक्ने व्यवस्था छ। पार्टी सभापतिले आफ्नो प्रभावले महामन्त्रीलाई बर्खास्त गर्ने, जिम्मेवारी हेरफेर गर्ने अधिकार उहाँलाई विधानले दिन्छ। तर उहाँले केन्द्रीय समितिमा छलफल गराउनु भयो, मुकुल ढकाललाई कारवाही गर्ने कि नगर्ने भनेर सम्पूर्ण केन्द्रीय सदस्यहरूको सर्वसम्मत निर्णय हो सर, सार्वभौम केन्द्रीय समितिको। विवेकशील साझामा जस्तो दुई खण्ड भएको हो र
फेरि कतिपय सवालमा तपाईँहरूले उहाँलाई भन्नुहुन्छ कि उहाँले चाहिँ क्लब जस्तो बनाउनु भएको थियो पार्टी भन्ने पनि तपाईँहरूको पार्टीको कतिपय नेताहरूको त्यो किसिमको चाहिँ प्रश्नहरू रहेका छन्।
को को कतिपय नेताले मुकुल ढकाल बाहेक अरू कसले भन्यो?
फेरि अहिले कतिपय त्यो बाहिर चाहिँ चर्चा होइन, मुकुल ढकालले एकलौटी ढङ्गले अगाडि चाहिँ भित्रभित्रै चाहिँ उहाँको अलिकति अराजक शैलीले अगाडि बढ्नु भएको छ भन्ने किसिमको तपाईँहरूको त प्रश्न गर्नुभएको छ उहाँलाई।
पार्टीभित्र सबैभन्दा बढी शक्तिको अभ्यास कसैले गर्यो भने डाक्टर मुकुल ढकालले गर्नुभयो। पार्टी कार्यालयको कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने पनि उहाँले निर्णय गर्नुहुन्थ्यो। को मन्त्री हुने भन्ने कुरा पनि उहाँको सहमति बिना निर्णय भएको होइन। त्यसकारण मलाई एक्ल्याइयो, मलाई साइडलाइन गराइयो भन्ने कुरा कुतर्क मात्रै हो।
ठिक छ।
हामीले
अब विवेकशील साझाको भविष्य र अहिलेको अवस्था हेर्ने हो भने तपाईँले त्यो लेखेको स्टाटसको पछाडि कतिपय तपाईँकै शुभचिन्तकले लेख्नु भएको रहेछ, यसैलाई प्रश्न बनाऊ। पार्टी गुटबन्दी, अलिकति घमण्ड, नातावाद, कृपावाद, चाकडीवाद, घुसखोरी लगायतमा यो दलदलमा भाँसिँदाखेरि अहिले चाहिँ विवेकशील साझा यो हालतमा आइपुग्यो भनेर चाहिँ उहाँले तपाईँलाई यसरी आक्षेप लगाउनु भएको रहेछ तपाईँहरूको पार्टीका नेताहरूलाई। यो कति सत्य छ?
यसमा धेरै नै सत्यता नै अलिकति पनि छैन, किनभने नातावाद कृपावाद भन्नुभयो, यो पर परसम्म नाता साता केही नभएका मान्छेहरू एकअर्कासँग जोडिएका हुन् विवेकशील साझामा, विवेकशील नेपाली दल हुँदै होइन,
विवेकशील साझा पार्टी घुसखोरीको दलदलमा भाँसिएको चाहिँ होइन,
त्यही घुसखोरीको दलदलमा पनि भाँसिएको होइन।
होइन।
प्रथम त सत्ता अथवा सरकारमा पुगेको पनि होइन, हामीले त आफूलाई त प्रुभ गर्ने मौका पनि पाएको होइन। हामी त्यस्तो आन्तरिक
के भयो ताकि तपाईँले अभ्यास पनि गर्नु भएको छैन शक्तिको, होइन?
द्वन्द्वभित्रै धेरै रुमलिएको भएर हो। पहिल्यैदेखिको पोलिटिकल पृष्ठभूमि अलिकति पनि भएको भए त्यो पोलिटिकल मच्योरिटी आउँदो हो। पुरानो पृष्ठभूमि पनि केही पनि छैन, न स्टुडेन्ट पोलिटिक्स देखिन्छ, न चाहिँ त्योभन्दा अगाडि केही न केही अभ्यास केही पनि छैन। विशुद्ध नयाँ गर्ने नयाँ गर्ने भन्दा भन्दै चाहिँ हामीहरूले नबुझेर ढङ्ग नपुगेर यो अवस्थामा आइएको जस्तो लाग्छ। एक अर्को चाहिँ ढङ्ग नपुग्दा नपुग्दै पनि विवेकशील साझा पार्टीमा अझै पनि कोही पनि केन्द्रीय नेता होला, अध्यक्ष होला, महासचिव होला, कोही पनि होला, उसले चाहिँ गरेको मिलेन भनेदेखि ल तपाईँले गरेको चाहिँ मिलेन है, हामी चाहिँ तपाईँको सपोर्टमा उभिन सक्दैनौँ भन्ने खालको त्यो सार्वभौम सदस्यहरूले बोल्ने एउटा अधिकार चाहिँ विवेकशील साझामा पहिले पनि थियो, अहिले पनि छ। एउटा कुरा चाहिँ पार्टी पोलिटिक्सभित्र, पार्टीभित्र चाहिँ डेमोक्रेसी छैन, डेमोक्रेटाइजेसन भएको छैन भनेदेखि चाहिँ बाहिर गएर हामीले अब संसदमा बोल्न पाएनौँ, हाम्रो चाहिँ टाइम कम भयो अथवा लगायतका कुराहरू भन्दाखेरि अलिक नसुहाउने पनि रहेछ।
कसले चाहिँ तपाईँले भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो अब शक्तिको अभ्यास पनि गर्नुभएको छैन तपाईँहरूले, होइन?
पार्टीभित्र चाहिँ
अब बाहिर रूपमा जसरी तपाईँहरू आउनु भएको छ तर एकाएक तपाईँहरू बिस्तारै सेलाउँदै जानुभयो, बिलाउँदै जानुभयो, हराउँदै जानुभयो भन्ने नै टिप्पणी छ क्या। यो कसले गर्दा, यो मुख्य दोषीको कसलाई तपाईँहरूले चाहिँ अलिकति इङ्गित गर्नुभएको छ?
त्यो होइन त्यो मुख्य दोषी यो र त्यो, अब एउटा औँला अर्कालाई देखाउँ, चारवटा औँला आफैतिर फर्केला होइन। यो कलेक्टिभ रूपमा नै हामीहरूले ढङ्ग नपुऱ्याएको भन्ने चाहिँ मेरो निष्कर्ष हो। कलेक्टिभ रूपमा नै, सामूहिक रूपमा नै गल्ती भयो भन्ने लाग्छ।
सामूहिक रूपमा नै गल्ती भयो भन्ने लाग्छ, होइन? ठिक छ, म तपाईँलाई प्रश्न
अर्को चाहिँ मैले अलिकति यहाँ रमेशजी पनि हुनुभएको भएर यो एउटा हेल्दी डिबेटको माहौल पनि भएको भएर रासोपाकै महामन्त्रीकै सवालमा जस्तै उहाँको त त्यति इम्पोर्टेन्ट रोल रहेछ भन्ने कुराहरू पनि आयो। मिटिङमा टेपै लगाएको भरमा चाहिँ त्यति इम्पोर्टेन्ट रोल प्ले गर्नुभएको मान्छेले अथवा पहिल्यैदेखि सँगसँगै लागेर पार्टी बिल्डिङमा हिँड्नु भएको मान्छेलाई त्यसरी कारवाही गर्नु कतिको जायज हो त भन्ने प्रश्न उठेन कि त्यहाँनिर यो छलफलै भएन कि यो चाहिँ के भयो भन्ने चाहिँ मलाई जान्नलाई उत्सुकता लागिरहेको थियो। किनभने अब समीक्षा प्रतिवेदन 70% राइट छ भनेदेखि फेरि बैठक हुन्छ कि हुँदैन, समीक्षा प्रतिवेदनबाट अगाडि त्यो बढ्ला कि नबढ्ला, किनभने यो त अहिले हामीहरूले पनि होइन, रासोपाका कति धेरैजना सांसदहरूले त एकदम राम्रो एक्जाम्पलरी काम गर्नुभयो भनेर ठाउँ ठाउँमा तारिफ गरिरहँदाखेरि पार्टी बिल्डिङ उत्तिकै महत्त्वपूर्ण प्रोसेस हो भन्ने पनि लाग्छ। र यो कति धेरै यो खिचातानीका कुराहरू त सायद महाधिवेशनको माहौल अलिक चाँडै लिएर आउनुभयो भनेदेखि चाहिँ सल्भ हुन्छ भन्ने पनि लाग्छ। एउटा सजेसन पनि मैले सँगसँगै दिइहालेँ।
म रमेश तपाईँ आउँछु ल, होइन, उहाँले तपाईँलाई म प्रश्न गर्ने फेरि गर्छु किनकि तपाईँ उहाँसँग आउँछु सरसँग।
रन्जुजीको प्रश्नको जवाफ होइन, होइन, यो फेरि प्रसङ्ग होइन, प्रसङ्ग हराउँछ फेरि।
यसलाई प्रश्न गरौँ न प्लिज। ओके।
मैले आरसी दाईसँग क्षमा माग्दै उहाँको समय अलिकति लिइदिएँ। अत्यन्तै संक्षिप्तमा, एउटा कुरा मुखमा टेप लगाएको कारणले मात्रै मुकुल ढकाललाई कारवाही गरिएको होइन। उहाँ जसरी व्यक्तिगत आक्रमणमा उत्रिनुभयो, मिडियामा जसरी उहाँले भाँड भैलो मचाउनु भयो, चरित्र हत्या गर्न थाल्नुभयो क्या उहाँ। कसको चरित्र हत्या गर्नुभयो? जोसँग जोडिएर उहाँको सामाजिक राजनीतिक व्यक्तित्व स्थापित भयो, पार्टीका एक एक केन्द्रीय नेताहरूको चरित्र हत्या गर्न थाल्नुभयो, पार्टी सभापतिको मात्रै होइन।
होइन, उहाँले भने 70% उहाँले दिएको सुझाव ठिक छ भन्दै हुनुहुन्छ तपाईँहरू फेरि
होइन होइन होइन, हामीले हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ के भएको छ पार्टीभित्र भने उहाँको प्रतिवेदनमा रहेका सकारात्मक पक्षहरूलाई आत्मसात गरेर पार्टी अगाडि बढ्छ।
अलिक छिटो गर्नुभयो कि भन्ने किसिमको चाहिँ रन्जुजीको त्यो बुझाइ।
7 दिनको स्पष्टीकरणको समय अनुशासन आयोगले उहाँलाई प्रदान गरेको थियो। 7 दिनको लागि मात्रै निलम्बन गरेको हो नि, हामीले एकैचोटि निष्कासन गरेको हो र। स्पष्टीकरणको अवसर प्रदान गर्दाखेरि उहाँले स्पष्टीकरण दिनुको सट्टा मेरो प्रस्ताव भन्ने एउटा डकुमेन्ट दिएर एक प्रकारले भन्ने हो भने अनुशासन आयोगको पार्टीको विधि विधान पद्धतिको खिल्ली उडाउनु भयो उहाँले। अहम ब्रह्मास्मि भने जस्तो गर्नुभयो। अनि विधि विधान त सबैलाई समान लाग्छ नि।
ठिक छ, म तपाईँको आउँछु। आरसी सर, अब तपाईँलाई म यो विषयमा अलिकति माथि आउन चाहन्छु है त। अब एउटा प्रश्न उहाँलाई राखेर, अब राजसभाभित्र जुन अब यो उहाँले प्रतिवेदन बुझाउनु भयो नि, त्यो प्रतिवेदनले जुन जुन कुरा औँल्याएको छ त्यो तपाईँले सरसर्ती हेर्नुभयो होला, त्यो कति सत्य निकल्छ?
हुन्छ,
त्यो राजसभाले अनुसरण गर्दा ठिक छ?
त्यो त यस्तो छ, उहाँहरूको पार्टीको आधिकारिक निर्णय नै त्यो प्रतिवेदन ठिक छ, कन्टेन्ट ठिक छ भन्ने कुरा त उहाँहरूको निष्कर्ष हो। त्यो प्रतिवेदन त भनौँ न अब उहाँहरूको घोषित फिलोसफी त उहाँहरूलाई थाहा छ, हामीले त सरसर्ती प्रतिवेदनमा के छ भन्ने कुरा मात्रै हेर्ने हो। अनि त्यो प्रतिवेदन उहाँहरूको जुन जे मकसदको लागि रासपा बनेको हो त्योसँग कति कम्प्याटिबिलिटी छ भन्दा त रमेशजीले पनि स्वीकारिरहनु भएको छ, 70% ठिक छ भन्नुभएको छ।
होइन, उहाँले एउटा अर्को प्रश्न गरिहालेँ त, उहाँले प्रतिवेदन भने जस्तै राजसभाको आजको अवस्था त्यही अवस्थामा पुगेको हो त?
त्यसकारण
ताकि उहाँले प्रतिवेदन जे जे कुरा औँलाउनु भएको छ, पार्टी यो अवस्थामा पुग्यो, यस्तो भयो यस्तो भयो भनेर उहाँले त धेरै कुरा चाहिँ टिप्पणी गर्नुभएको छ, त्यो अवस्थामा राजसभा पुगेको हो?
बाहिरबाट होइन
तपाईँको मूल्याङ्कन त्यही हो?
बाहिरबाट हेर्दा त्यस्तो देखिँदैन, रासपा इन्ट्याक्ट नै देखिन्छ र पर्पसली नै लागिरहेको देखिन्छ। किनभने उहाँहरूको उपस्थिति सरकारमा र पार्टीमा जसरी निर्णयहरू गरिरहनु भएको छ त्यो कुरामा बाहिरबाट एकदमै कमेन्ट गर्न मिल्ने त्यस्तो ठाउँ देखिँदैन।
होइन, उहाँले के भन्नुभएको छ भने अहिलेकै अवस्थामा चुनावमा जाने हो भने राजसभा 1-2 सिट चाहिँ प्रत्यक्षमा जित्छ र मरितरी राष्ट्रिय पार्टी बन्छ भन्नुभएको छ भनेपछि अवस्था त्यो हो त आजको?
त्यसकारण त्यो हेर्नुहोस्, अब यो उहाँले लेख्नु भएको छ, तर त्यस्तो कुराहरूको यस्तो यो सोसल साइन्सको कुराहरूको अथेन्टिसिटी कसरी टेस्ट गर्ने, के आधारमा लेख्नुभयो उहाँले? केहीजना मान्छेहरूसँग स्याम्पलिङ गर्दा लेख्नुभयो होला, त्यो स्याम्पलिङमा गरेका छानिएका पात्रहरू रासपालाई मन नपराउनु पर्यो होलान्। यदि रासपालाई मन पराउनु पर्यो भए 100% तपाईँले जित्नुहुन्छ भनेर त्यस्तो पनि आउन सक्थ्यो। त्यसकारण त्यो प्रोभाबिलिटी कसरी, त्यो स्याम्पलिङ कसरी लियो, त्यो रिसर्च मतलब त्यो यदि रिसर्च हो भनेदेखि कसरी डिजाइन गरिएको थियो, त्यसको अथेन्टिसिटी के हो, त्यो एकदम प्रश्नवाचक नै रहिरहन्छ। रहेको कुरा आजको मितिमा रहेर एजेन्डाहरूलाई हेर्दाखेरि के देखिन पर्यो भनेदेखि रासपा पार्टीका पब्लिक फिगरले उहाँहरूले चाहिँ निर्वाह गरेको भूमिका कतिको क्वेसनेबल रह्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसरी हेर्दाखेरि देशको मिडियाको रेफरेन्स लिँदाखेरि, अरू सबै कुराहरूलाई रेफरेन्स लिँदाखेरि चाहिँ एकदमै रासपा एकदमै भनौँ न गलत बाटोमा गयो भनेर उहाँहरूको घोषित फिलोसफीभन्दा बाहिर गयो भनेर देख्ने ठाउँ छैन।
ठिक छ,
त्यसकारण कुनै पनि पार्टीमा अब रासपाको प्रब्लम के हो भने यो फिलोसफिकल प्रब्लम हो। हेर्नुहोस्, रासपाको सैद्धान्तिक कुनै पनि पोलिटिकल पार्टीको लागि फिलोसफी चाहिन्छ, सिद्धान्त चाहिन्छ, के को लागि बनेको हो त?
त्यो सिद्धान्त चाहिँ अहिले प्रष्ट भइसकेको छैन।
रासपामा त्यो प्रश्न नभएको कारणले यो आएको हो। अघि रञ्जुजीले भन्नुभयो
भोलि राजसभाले आफ्नो फिलोसफी प्रष्ट पार्यो भने चाहिँ यो द्वन्द्व, यो कलह, यो झगडा अन्त्य हुन्छ
यस त्यो फिलोसफी अघि रञ्जुजीले भन्नुभयो नि महाधिवेशनमा जान पर्यो, हामी के को लागि भेला भएका हौँ? पार्टी भनेको कलेक्सन अफ the people होइन नि त, common purpose of the people हो। व्यक्तिहरूको एउटा पर्पसको लागि पार्टी बन्छ, दुईटा पर्पस हुन्छ। तपाईँको माओवादी ठुलो पार्टी थियो, त्यसपछि मोहन वैद्यहरू छुट्टिएर जानुभयो, किन भन्दाखेरि पर्पसमा क्ल्यास आएको हो, पोजिसनमा होइन। अघि रञ्जुजीले भन्नुभयो हामी सत्तामा पनि छैनौँ, संसदमा पनि छैनौँ, हामीले बोल्न जानेनौँ कि के भन्नुभयो, त्यो उहाँको प्रब्लम होइन। प्रब्लम के हो भने उहाँहरूको फिलोसफिकल क्राइसिस हो। मोहन वैद्य सत्तामा हुनुहुन्न तर पोलिटिक्समा हुनुहुन्छ उहाँ, किनभने फिलोसफिकली उहाँ क्लियर हुनुहुन्छ।
भनेको मतलब नेपालका वैकल्पिक शक्तिहरूमा फिलोसफीको चाहिँ अलिकति
क्राइसिस थियो,
एक्ज्याक्टली।
अभाव देखिन्छ हो।
त्यसकारण अहिले जुन रासपा र विवेकशील साझा जुन उत्साहका साथ आइरहनु भएको छ, यदि फिलोसफिकली उहाँहरू क्लियर हुनु भएन भने धेरै लामो जाँदैन।
म यो कुरा चाहिँ यहाँलाई गर्छु रमेश सर।
यो कुरा चाहिँ अब बडो दुःखका साथ मैले
अब यो प्रश्न तपाईँलाई जायज पनि छ, जस्तो
त्यही
रमेशजीलाई पनि रञ्जुजीलाई पनि भन्नै पर्छ।
यो फिलोसफीमा तपाईँहरू क्लियर अझै हुनुभएको छैन, कहिले हुन्छ, महाधिवेशन गर्नु भएको छैन, किन यसरी तपाईँहरूले चाहिँ यसलाई सारिरहनु भएको छ?
म होइन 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 म एउटा दृष्टान्त दिन चाहन्छु, दुईटा दृष्टान्त दिन चाहन्छु।
प्लिज।
एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भयो। फेरि आरसी दाई हुनुहुन्छ सामुन्ने, आमाका अगाडि मावलको बयान जस्तो हुन्छ, उहाँ असाध्यै धेरै दखल राख्नुहुन्छ यो चिजमा होइन। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी हुँदै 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 2043 सालतिर हिँड्दै जबजमा पुगेको, 44 सालमा जबजमा पुग्यो।
44 साल।
6 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको ठुलो हिस्सा 2044 सालमा जबजमा पुग्यो। भन्नुको तात्पर्य के हो भने फिलोसोफिकल क्लियरिटी भनेको मिनेटमा आउने चिज होइन। यद्यपि हामी त्यो दिशामा कामै गरिरहेका छैनौँ त भन्ने चाहिँ प्रश्न हो। ऐतिहासिक जलेश्वर बैठकबाट हामीले पार्टीको नीति विचार प्रस्तावना पारित गऱ्यौँ। त्यो प्रस्तावनाको व्याख्यान हुन अझ त्यसमा परिपक्वता आउन बाँकी छ र सबभन्दा धेरै चाहिँ तलसम्म हाम्रो सङ्गठनको गाउँ एकाइसम्मका साथीहरू प्रशिक्षित हुन पनि बाँकी छ र क्लियरिटी हुन बाँकी छ। म यो कुरा स्वीकार गर्छु, तर यो दिशामा हामी काम गरिरहेका छौँ। एउटा अर्को
जस्तो उहाँले भनेको अझै तपाईँहरू फिलोसफीको आधारले हेर्दाखेरि चाहिँ प्रष्ट भइसक्नु भएको छैन, रासपा अझै प्रष्ट भएको छैन, होइन त?
होइन, सामान्यतया समग्रतामा प्रष्टै छौँ, तर हजुर
यसलाई अलिकति म भनौँ रमेशजी, जस्तै उहाँले एकदम राइट कुरा भन्नुभयो। 2006 सालमा कम्युनिस्ट पार्टी बन्यो एउटा स्कुल अफ थट लिएर, त्यसलाई भन्छ अब कम्युनिस्ट फिलोसफी भनौँ न। त्यस्तै काङ्ग्रेस बन्यो एउटा डेमोक्रेटिक सोसलिजम भन्छ कि प्रजातान्त्रिक समाजवाद सहित, दुईटा फरक फरक स्कुल अफ थटमा पार्टीहरू जन्मे। अब कम्युनिस्ट पार्टीमा विचारहरू बल्दै जाने क्रममा के भयो भने तपाईँको कम्युनिस्ट पार्टीको महासचिवले राजालाई समर्थन गरेर पनि जानुभयो। केशरजङ रायमाझी निर्वाचित महाधिवेशनबाट निर्वाचित भएको महासचिवले पञ्चायतलाई समर्थन गरेर महेन्द्रको शरणमा जानुभयो।
हो, पछि उहाँ राज परिषद स्थायी समितिको सभापति पनि हुनुभयो उहाँ।
राष्ट्र भनौँ न, यस्तो हुन्छ।
हजुर
कति बेला हुन्छ भने जब हामी फिलोसफीको बारेमा हामी के को लागि, हाम्रो पर्पस के हो, हामीले भनौँ न हामीले राजनीति कसको लागि गरिरहेछौँ भन्ने प्रश्नहरू जब एकदम बृहत्तर रूपमा आउन थाल्छन् अनि रासपाका केही मान्छेहरू त्यहाँ अडिन्छन्, केही मान्छेहरू बाहिर जान्छन्। त्यो हुन्छ, पार्टी प्रक्रिया हुन्छ नै। त्यो चाहिँ जति छिटो हुँदै जान्छ पार्टी त्यति नै म्याच्योर्ड हुँदै जान्छ। त्यसकारण आजको मितिमा चाहिँ रासपाको बारेमा भन्दाखेरि के हो भने मूलभूत फिलोसफीमा उहाँहरूको डिस्कसन अझै सुरु भएको छैन। मलाई खुसी लाग्यो जलेश्वर बैठकमा भयो भन्नुभयो। अहिलेको जुन रासपाको प्रब्लम छ यो एकदमै पार्टीमा हुने सानो प्रब्लम हो। चिनिया कम्युनिस्ट पार्टीमा देङ साओपिङ जस्तो लिडरलाई माओ सेतुङले 3 पटक कारवाही गर्नुभएको छ।
हो हो
त्यसकारण पार्टीमा यो सानो कुरा हो। नेपाली काङ्ग्रेसमा पनि त्यस्तो भएको छ। नेकपाहरू भनौँ न, 6 सालमा भएको नेकपा अहिले चाहिँ औँला दुईटा हातको औँलाभरि छन्, त्यहाँ पनि लगातार कारवाही हुन्छ।
हो।
त्यसकारण पार्टीमा आउने फरक मत राख्ने, कारवाही हुने त्यो ठुलो कुरो होइन।
भएन। म रञ्जुजी तपाईँलाई प्रश्न गर्छु अनि
खासमा मैले
तर दुईटा कुरा के
लाग्नु होला।
अघि स्पष्ट पार्न
होइन,
गर्नु पर्यो भने
खोजेको
म प्रश्न त तपाईँलाई गर्छु।
त्यो पार्टीलाई सुन्नुहोस् न, त्यो पार्टीलाई पर्पसफुली बचाएर लाने कि नलाने, कारवाही गर्नेले पनि भोग्नेले पनि दुइटैले सोच्नुपर्छ,
कुरा पनि त्यही नै हो।
ठिक छ, म यो प्रश्न तपाईँलाई गर्छु क्या।
अर्को एउटा कुरा,
अनि बल्ल पार्टी बन्छ के।
होइन,
महाधिवेशनको प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। जलेश्वर बैठकबाट निर्णय गरेपछि हाम्रा वडा अधिवेशनहरूको सुरुवात भइसकेको छ र यो बर्खा सकिने बित्तिकै वडा अधिवेशन, नगर अधिवेशनहरूको प्रक्रिया तीव्र रूपमा अगाडि बढ्छ र यथाशीघ्र केन्द्रीय महाधिवेशन हुन्छ।
ठिक छ, म रञ्जुजीलाई प्रश्न यही गर्ने खोज्दै थिएँ क्या, तपाईँहरू पनि तपाईँहरूको पार्टीभित्रको समस्या भनेको नि त्यो व्यक्तिगत या नेताको चाहिँ आपसी त्यो द्वन्द्वले भन्दा पनि अझै तपाईँहरू पनि सैद्धान्तिक हिसाबले प्रष्ट भइसक्नु भएको छैन नि, होइन र?
अझै चाहिँ भन्न मिलेन। त्यो 74 सालमै विवेकशील नेपाली दल र विवेकशील साझा पार्टी एकीकरण भयो, त्यस पछाडि दुईचोटि टुट र फुटको प्रक्रियामा गएर अहिले चाहिँ फाइनली अघिल्लो वर्ष चाहिँ महाधिवेशन गरेर अहिले चाहिँ हामी एउटा टिम बनेर आइसक्यौँ।
होइन, नेता नेता बिचमा पनि एउटा एउटा आफ्नो विचार हुन्छ, तर आफ्नो पार्टीभित्रको चाहिँ मेन फिलोसफी के हो भन्ने कुरामै अलि दुविधा हुनाले गर्दा विवेकशील साझा पनि त्यो अवस्थामा पुग्यो।
अहिले चाहिँ होइन अहिले चाहिँ दुविधा, अहिले चाहिँ होइन त्यो दुविधा थियो, त्यो दुविधालाई पार गरेर चिरेर महाधिवेशन गरेर राजनीतिक दस्तावेज पनि हामीले अगाडि प्रस्तुत गरेर अहिले चाहिँ आइसक्यौँ। तर त्यो थियो, विगतका कुराहरू त्यही भएका कारणले त हामी कतिचोटि आन्तरिक द्वन्द्वमा पर्नु पर्यो, हामी कतिचोटि त्यो लय हेर्दाखेरि त हाम्रो एकदम तल पुगेको जस्तो देखियो।
तपाईँलाई नै आभास भएको छ हाम्रो एउटा चाहिँ स्पष्ट मार्ग कहाँ हो भन्ने कुरा, सैद्धान्तिक हिसाबले कहाँ हो भन्ने कुरा प्रश्न नहुँदाखेरि हामी यो धरातल यस्तो यो धरातल पर्यो भन्ने लागेको छ।
त्यसै कारणले होइन, हामीले कति कुरा त हिमाल चाहिँ यस्तो कति कुरा चाहिँ यो प्र्याग्मेटिजम भन्ने कुरा चाहिँ नेपालको लागि नौलो पनि थियो। हामी मध्यम मार्गी हामीले भनेका भनेको थियौँ, तर त्यो नौलो कुरा थियो क्या नेपालको लागि। र नौलो कुरा भएको भएर अब नौलो कुरा एक्सेप्टै गर्नुहुन्न भन्ने लाग्यो कि क्या हो। तर डिबेटमा चाहिँ स्पष्ट रूपमा जान पनि चाहनु भएन, विश्लेषकहरू जान चाहनु भएन, मिडियाकर्मीहरू जान चाहनु भएन। र पछि अब वर्ल्ड पोलिटिक्स हेर्दै जाँदाखेरि चाहिँ यो होइन मध्यम मार्ग भन्ने कुरा नि एक्जिस्ट गर्दो रहेछ है, गर्ने रहेछ भन्न थालिसके पछाडि बल्ल विवेकशील साझा पार्टीको नि ए यो त मध्यम मार्गी हो, मध्यम मार्गी भनेको पनि त ठिकै त हो नि, गर्न सकिन्छ भन्ने कुरा चाहिँ बल्ल एक्सेप्टेन्समा चाहिँ त्यो आएको छ होइन।
रासपाले तपाईँहरूबाट सिक्ने एउटा सन्देश या चाहिँ शिक्षा भनेको हामी पनि वैचारिक ढङ्गले या दार्शनिक भनौँ या चाहिँ त्यो फिलोसफिकली ढङ्गले हेर्दाखेरि स्पष्ट भएनौँ,
होइन
त्यति होइन, यस्तो एउटा त्यो फिलोसफिकल भन्ने कुरा त एउटा छ, त्यसमा त हुनै पर्यो, त्यो त फाउन्डेसन नै भयो होइन, जग नै भयो, त्यो नभइकन त अडिने ठाउँ नहुँदो रहेछ।
तपाईँहरू स्पष्ट हुनुहोस् ताकि हाम्रो जस्तो हालत तपाईँहरू नहोस् भन्ने पनि हो सन्देश।
तर त्योभन्दा बाहेक पनि शैलीका कुराहरूमा पनि र पार्टीभित्रको डेमोक्रेसीका कुराहरूमा पनि सिक्नुपर्ने जान्नुपर्ने कुरा धेरै छन्, किनभने हामी त्यो बाटोमा हिँडेर लडेर फेरि उठेर आएका हौँ कि फेरि किन लड्नु पर्यो, हामी लडेको देख्दा देख्दा फेरि लड्नुपर्ने त जरुरी छैन नि त। सिम्पल कुरा यही नै हो। र अहिले चाहिँ मैले यहाँ पनि प्रस्तुत गरेँ, महाधिवेशन राजनीतिक दस्तावेजले पनि हामीले केही महत्त्वपूर्ण कुराहरू अगाडि सारेका छौँ, जस्तै संविधान संशोधनदेखि लिएर हामीले चाहिँ यो देशमा कस्तो राज्य सत्ता हुँदाखेरि ठिक हुन्छ भन्ने विषयसम्म अहिले अगाडि सारिसकेका छौँ भनेदेखि अहिले चाहिँ त्यो कुरामा छैन। अहिले त अब हामी कहाँनिर अल्झिरहेछौँ, किन देखिरहनु भएको छैन भन्दाखेरि आन्तरिक रूपमा यो लडाइँ भएर त हामी अल्झिरहेको छैनौँ, हामी मूलभूत रूपमा रिसोर्सेसको कारणले अल्झिरहेको हो।
ठिक छ रमेश सर, म एउटा प्रश्न तपाईँलाई गर्छु ल, अनि
रिसोर्सेसभन्दा बाहेक हामी अल्झिने कारण चाहिँ अहिले छैन।
सर भन्नु।
जवाब दिनु होला, तपाईँ यसैमा थप्नु होला।
हजुर हुन्छ।
अब म तपाईँले फेरि बारम्बार यही प्रश्न कति गरोस् भन्नु होला। रासपा अलिअलि बिरामी छ, अस्पताल भर्ना गर्नुपर्छ भन्ने मुकुल ढकालको चाहिँ त्यो एउटा विश्लेषण होला। मेरो प्रश्न चाहिँ रासपा अहिले ठिकठाक छ, स्वस्थ छ कि अलिअलि भए नि बिरामी भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण स्वस्थ छ,
कुनै किसिमको उपचार गर्नुपर्छ भन्ने उहाँको त्यो भाष्य गलत छ?
कुनै पनि प्रकारको उपचार गर्नु पर्दैन। उपचार उहाँको चिन्तनलाई गर्नुपर्ने होला। व्याख्यानम बुद्धि बडा अपेक्षा भन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै उपचारको आवश्यकता छैन। यद्यपि परिमार्जन, परिष्कार, सुधारको आवश्यकता कुनै पनि आन्दोलनलाई निरन्तर रूपमा भइरहन्छ। र एउटा कुरा के चाहिँ कन्फ्युज हुनु हुँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो लक्ष्यकै विषयमा, आफ्नो गन्तव्यकै विषयमा अस्पष्ट भएको भन्ने कुरा पूर्ण सत्य होइन। मैले अघि फिलोसोफिकल क्लियरिटी बाँकी छ भन्ने कुरामा कहाँनिर म सहमत भएको हो भने सयौँ त्यस्ता प्रश्नहरू छन् जसको अझै पनि हामीले उत्तर खोज्नुपर्नेछ। तर जब हाम्रो नीति विचार प्रस्तावना पारित भयो, त्यसले हाम्रो लक्ष्य, हाम्रो गन्तव्य, हाम्रो विदेश नीति, हाम्रो आर्थिक नीति लगायतका धेरै कुराहरूको झलक दिन्छ। यद्यपि त्यसको परिष्कृत पूर्ण व्याख्यान आउनु चाहिँ बाँकी
नयाँ वैकल्पिक शक्तिहरू आउँदै गर्दा हाम्रो भाग खोसिने र भोलि हामी नै विस्थापित हुने हो कि भन्ने डरले गर्दाखेरि रासपा या विवेकशील साझा लगायतका पार्टीहरूलाई षड्यन्त्र गर्दैछन्, उनीहरूलाई कुनै न कुनै निशाना पार्दैछन् भन्ने किसिमको भाष्य पनि छ बजारमा।
हो।
यस्तो सुनिन्छ कता कता।
स्वाभाविक हो त, स्वाभाविक हो नि।
त्यो कति सत्य छ, तपाईँलाई कस्तो लाग्छ?
यो एउटा यस्तो हो, अब यो बहुदलीय प्रतिस्पर्धामा कुनै पनि पार्टीले, काङ्ग्रेसले आफूले मतलब आफ्ना विपक्षीहरू बढोस् भन्ने चाहन्छ कि चाहँदैन?
प्रतिस्पर्धी
कम्युनिस्टहरूले त चाहन्छन् कि चाहँदैन? चुनावमा जाँदाखेरि 275 ठाउँमा काङ्ग्रेसले किन जित्नु पर्यो? दुई चार ठाउँ कम्युनिस्टहरूले जिते हुन्छ, एक दुई ठाउँ रासपाले जिते हुन्छ भनेर कहिल्यै भन्छ?
भन्दैन।
भन्दैन। त्यसकारण के बुझ्नु पर्यो भने कुनै पनि पार्टी प्रतिस्पर्धी हुन्। एक पार्टीले अर्को पार्टी भन्दा राम्रो गर्न अथवा जनतामा राम्रो उपस्थितिको लागि हरसम्भव प्रयास गरि नै रहन्छन्। यही नै बहुदलीय व्यवस्था हो। तर जब व्यवस्थामा सङ्कट आउँछ, राष्ट्रिय सङ्कट आउँछ, सबै पार्टी एक ठाउँमा मिल्छन्।
कहिले काहीँ नि। हजुर हजुर
जस्तै हामीले भन्छौँ नि, देखिरहेछौँ नि, पञ्चायतको विरुद्धमा किन काङ्ग्रेस र कम्युनिस्टहरू मिले भन्दाखेरि कमन पर्पस हो।
हो, दोस्रो जनआन्दोलनमा। हजुर हो,
त्यसकारण त्योभन्दा लार्जर पर्पस अर्को भयो भनेदेखि चाहिँ उनीहरू मिल्छन्, भएन भने उनीहरू प्रतिस्पर्धा गरिरहन्छन्। त्यो प्रतिस्पर्धाको भाषा कटु हुनसक्छ, त्यो प्रतिस्पर्धाको भाषा एकदमै भनौँ न एकदम अप्रिय पनि हुनसक्छ, तर त्यो प्रतिस्पर्धा हो, त्यसलाई त्यसरी नै बुझ्नुपर्छ।
होइन यो एउटा एउटा
म तपाईँसँग प्रश्न गर्छु,
त्यसकारण
हाम्रो देशमा चाहिँ कमन पर्पस
एउटा हजुर हजुर
रमेशजी र रन्जुजीले के बुझ्नु पर्यो भने
भने कि भुइँचालोले नै ल्याउनु पर्ने भयो होइन।
हजुर
मूलधारका पार्टीहरू, ऐतिहासिक पार्टीहरूले हामीप्रति सफ्ट कर्नर राख्दैलान् र हामीले पार्टी बनाउँला भन्नुभयो भने सर्वथा गलत हुन्छ।
अपेक्षै छैन, अपेक्षै छैन, अपेक्षै छैन।
तपाईँहरू चाहिँ जसो रन्जुजीले प्रश्न गरे
सुन्नुहोस्, अझ एउटा कुरा यहाँहरूले तपाईँहरूले मनन गर्नु भएकै होला, बीपी कोइराला र पुष्पलाल 5 जना मान्छेहरूले पार्टी सुरु गर्दा यो चौबदीमा बस्न नपाएर भारतमा गएर पार्टी बनाउनु भएको हो।
हो हो
त्यतिखेर त्यति बेलाको सत्ताले ल पार्टी त भयो बनाउन भनेर सफ्ट कर्नर राखेको भए नि हुन्थ्यो नि।
हो, निर्मम हुन्छ, निर्मम हुन्छ।
पोलिटिक्स एकदमै क्रूर हुन्छ, निर्मर हुन्छ। त्यसकारण यहाँ आफ्नै बर्कत र आफ्नै उसमा उभिने हो।
होइन होइन
रन्जुजीले रिसोर्स भएन भन्नुभयो, यो यदि रिसोर्स जेनेरेट गर्ने तपाईँकै पार्टीको काम हो।
होइन, एउटा प्रश्न चाहिँ सर म
होइन होइन,
त्यसकारण
रन्जुजीलाई गर्छु कि एउटा
तपाईँको प्रश्न नि सर सुन्नु न।
वैकल्पिक शक्तिहरूले प्रश्न कहाँनिर हुन पर्यो भने
म आउँछु, म एउटा रन्जुजीलाई प्रश्न गरेर सर आउँछु
हजुर एकछिन, हजुर हजुर,
राजनीतिक पार्टी भनेको विचार हो, व्यक्ति होइन, विचार हो।
हो
विचार स्ट्रङ छ भने तपाईँको भूमिका रहन्छ, विचार स्ट्रङ छैन भने भूमिका रहँदैन।
हो
त्यसमा प्रश्न हुनुभयो हुन्छ।
हो,
प्लिज। अब रन्जुजी तपाईँले एउटा प्रश्न गर्न खोजेको कहाँ हो भने तपाईँहरूलाई लागेको छ ताकि तपाईँहरू फग्रिने फुल्ने जसरी तपाईँहरूले पार्टी जन्माउनु भयो नि, त्यसको पछाडि हामी चाहिँ असफल हुनमा काङ्ग्रेस, एमाले, माओवादी यी तीन पार्टीको नि कुनै न कुनै किसिमको चाहिँ त्यो हात छ भन्ने लाग्छ तपाईँलाई?
म चाहिँ त्यस्तो म चाहिँ के गरिस् मङ्गलले आफ्नै ढङ्गले बढी मान्ने मान्छे हो होइन, व्यक्तिगत रूपमा।
कि के गरिस् मङ्गलले आफ्नै ढङ्गले?
अब उहाँहरूको कन्सपिरेसी केही कहिले कतै चुनावको बेलामा कता कता भयो होला, भएको पनि देखिएकै हो। तर त्योभन्दा बाहेक पार्टी बिल्डिङ भन्दा चाहिँ त्यो पार्टीभित्र जम्मा भएको नेताहरूको प्रमुख दायित्व हुने कुरा हो कि पार्टी बिल्डिङको प्रोसेस भने उहाँहरू नअल्मल्लिकन ल यति वर्षसम्म चाहिँ हामी चाहिँ केही वाद विवाद त गरौँला, तर एकदमै ठुलो चाहिँ भड्काउने काम नगरिकन अगाडि लानुपर्छ भनेर बिलिभ गरेर लानुपर्ने कुरा हो। त्यसमा चाहिँ हामी अल्झ्या हो, त्यो भएको भएर अरूलाई औँला देखाउने चाहिँ काम छैन। अब नेपालमा प्राय यो कन्सपिरेसी थ्योरी चाहिँ एकदम मान्छेहरूलाई मनपर्छ। अहिले केही भइहाल्यो, सरकार उथल पुथल भइहाल्यो भने वैदेशिक शक्ति भनेर भन्ने हो खासमा। त्यहाँनिर हुने चाहिँ अब त्यो वैदेशिक शक्तिको नि केही न केही हात चाहिँ अफकोर्स हुने नै जस्तो देखिया छ नेपालमा, तर शीर्ष नेताहरूभित्रको शक्ति चाहिँ बढी हो जस्तो लाग्छ।
ठिक छ, म रमेश
म चाहिँ रन्जुजीको कुरामा मेरो विचारमा सबैभन्दा ठुलो शक्ति भनेको जनाधार हो।
तर
जनता जनार्दनभन्दा ठुलो अर्को शक्ति लोकतन्त्रमा छैन।
पक्कै पनि।
जस्तो 4 महिना अहिले सरकारमा रहँदा 674 बिघा जग्गा तराईमा मात्रै फिर्ता आएको छ, पहाडमा 50औं रोपनी जग्गा फिर्ता आएको छ गृह मन्त्रालयको इनिसिएसनमा। विवेकशील साझा पार्टीले सुरुवातमा जुन एजेन्डा अवलम्बन गरेको थियो त्यसलाई हामीले पनि शिरोधार्य गरेका छौँ, शिक्षक कर्मचारीहरूलाई राजनीतिकरणबाट मुक्त गर्ने। त्यो अभियान नै सुमना श्रेष्ठले शिक्षा मन्त्रालयमा रहँदा सुरु गर्नुभयो। कालीबहादुर खाम, कैलाश सिरोहिया, बेचन झा, प्रतीक थापा, कृष्णबहादुर महरा जस्ता कानुनका संयन्त्रहरू छुनलाई थरथर काम्ने घगडान अभियुक्तहरू, कुख्यात अभियुक्तहरू पक्राउ परे। यही आदि सत्यहरूको मूल्याङ्कन त जनता जनार्दनले गर्छ नि त, यसले जनाधार तयार हुन्छ होइन?
एउटा प्रश्न गरौँ रमेश सर, मैले एउटा प्रश्न तपाईँलाई गर्नुपर्छ, किनभने धेरै मैले सुन्थेँ बाहिर पब्लिकको चाहिँ आवाज के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजाओस्, संसदमा या सडकमा स्पष्ट जनताको आवाज उठाओस् र 84को चुनाव पछाडि ठुलो शक्तिका साथ संसदमा आओस्, उस्तै भयो भने सरकारको निर्माण गरोस् भन्नेसम्मको जनताको त्यो किसिमको कामना थियो। त तपाईँहरू चाहिँ पटक पटक सरकारमा जानले गर्दा जनाधार गुमाउनु भयो भन्ने बाहिर एक किसिमको विश्लेषण छ, कति सत्य छ यसमा?
होइन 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 होइन, हामीले सरकारमा रहँदा गरेका कामहरू, जस्तो कि म अघि भन्दै थिएँ, आज 1 घन्टामा श्रम स्वीकृति पाइन्छ, सामान्य अवस्थामा 37 सेकेन्डमा अध्यागमन पार गर्न सकिन्छ। राजस्वमा 30% वृद्धि भएको छ पछिल्लो 4 महिनाको तुलनामा गृह मन्त्रालयबाट सङ्कलन हुने राजस्वमा।
होइन, जनमतले तपाईँहरूलाई चाहिँ सरकारमा जाने जनादेश दिएको हो त चुनावमा?
यिनै कामहरूले जनाधार सृजना गर्छन् सर। अघि यो प्रश्नको उत्तर त आरसी दाईले दिइसक्नुभयो, मैले दोहोऱ्याइरहनै पर्दैन। अघि आरसी दाईले भनेको कुरामा पूर्ण सहमति जनाउँदै, हजुर
होइन, तपाईँहरूलाई कार्यकर्ताको पनि जनताको नै के थियो भने म्यान्डेट या त्यो सुझाव चाहिँ सरकारमा नजानुस् नै भन्ने थियो। म त्यो सुन्दथेँ, मेरै धेरै सुनेका साथीहरूले भनेको भनाइ नै यही छ क्या रमेश सर, यसमा स्वीकारोक्ति हुनुपर्छ तपाईँको।
होइन यस्तो ए सर यस्तो हो, सुन्नु न, यस्तो सुन्नु न, यस्तो हो के थियो त, मैले कहाँ थिएन भने त धेरैजनाको सुझाव हामीलाई थियो। तर के हुन्छ भने सत्ता आफैमा असाध्यै गलत चिज, निकृष्ट चिज होइन क्या, त्यो बेइमानहरूको हातमा परेर पो बदनाम भएको हो त सत्ता। तपाईँले बारम्बार, मैले तपाईँकै कार्यक्रममा पनि एकचोटि यो उदाहरण दिए जस्तो लाग्छ, तपाईँ रामायण हेर्नुहुन्छ, रामायणमा रामको हातमा पनि धनुष छ, रावणको हातमा पनि धनुष छ। तपाईँ रामको किन पूजा गर्नुहुन्छ, रावणको किन निन्दा गर्नुहुन्छ त? दुवैको हातमा धनुष छ त। त्यस कारणले सत्तालाई कसरी प्रयोग गरियो, सत्तामा जानु र नजानु भन्दा पनि सत्तामा गएपछि आफ्नो उद्देश्यबाट विचलित भयो कि भएन, विमुख भयो कि भएन,
जे उद्देश्य लिएर सत्तामा जानुभएको थियो त्यो पुरा गर्नुभयो भन्ने लाग्छ?
असाध्यै सकारात्मक रूपमा काम गर्न सक्यौँ हामीले। तर जनताको अपेक्षा अनुसार काम भयो कि भएन भन्ने विषय चाहिँ गम्भीर समीक्षाको विषय हो।
म यो सरलाई प्रश्न गर्छु यहाँ सर, यो
यो रमेशजीले अलिकति भनिरहनु हुँदाखेरि कति राम्रा कुराहरू त उहाँले भनी पनि हाल्नुभयो, अब नराम्रो कुरा भन्ने कुरा आउँदा पनि आएन, छैन पनि होला। एउटा कुरा चाहिँ यो नेपाली राजनीतिमा फस्टाइरहेको र केही हदसम्म घटाउनु पर्ने एउटा कुरा चाहिँ पपुलिजमको कुरा चाहिँ अलिकति बढी पनि छ। र अहिले मलाई ठ्याक्कै यहाँले बोलिरहँदाखेरि याद आयो, गृहमन्त्रीज्यूले अब आफू निस्किँदै गर्दाखेरि चाहिँ निर्मला पन्तको केस चाहिँ अलि एन्ड एन्डतिर आउन आउन लागेको थियो, गर्न पाइएन भन्ने जस्तो पनि भन्नुभयो। सुरुवाती फर्स्ट टाइम गृहमन्त्री हुँदाखेरि पनि त्यही कुराहरू आएको थियो, सेकेन्ड टाइम गृहमन्त्री भएर निस्किँदाखेरि पनि त्यही कुरा आइरहेछ भनेदेखि अब नयाँ बनिरहेको दलहरूले चाहिँ वैकल्पिक राजनीति गर्छु भनेर गइरहँदाखेरि चाहिँ पुरानो राजनीतिबाट आफू नै परिवर्तन हुने हो भनेदेखि त यो चाहिँ गलत भयो। यी त्यस्ता कुराहरू पनि उहाँहरूले चाहिँ याद गरेर चाहिँ बदल्नुपर्छ होला।
होइन, कुनै कुनै प्रश्न
एउटै एउटै मुद्दालाई लिएर चाहिँ होइन यो चाहिँ आइरहेछ त हेर न हेर न भन्नु चाहिँ गलत हो जस्तो लाग्छ।
होइन, कुनै कुनै प्रश्न बारम्बार उठिरहेपछि ती प्रश्नहरूको उत्तर दिने सन्दर्भमा उहाँले त्यसो भन्नुभएको होला। यद्यपि रन्जुजीको कुरामा म पार्सियल्ली कन्भिन्स छु। राजनीति भनेको सधैँ एकदमै सबैले ताली बजाउने खालको, सुन्नु न, होइन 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 होइन, राजनीति भनेको सधैँ ताली खाने खालको हुँदैन के।
होइन, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा तपाईँले प्रश्न गर्नुभएको थियो नि त रमेश सर, त्यो तपाईँको निकै बाहिर चर्चा पनि आएको थियो त्यो प्रश्न तपाईँको।
कहिलेकाहीँ हामीले यस्ता निर्णयहरू गर्नुपर्ने हुन्छ जुन तत्कालीन रूपमा अपाच्य लाग्न पनि सक्छ अथवा तत्कालीन रूपमा अनपपुलर हुन पनि सक्छ, तर त्यसले सकारात्मक दीर्घकालीन प्रभाव राख्न सक्छ।
म अलिकति तपाईँहरूलाई यहीँ रोक्दै सर, म यहाँ रोक्दै आरसी सरलाई एउटा प्रश्न गर्न चाहन्छु।
राजनीति चाहिँ दूरदर्शी हुनुपर्छ। म सहमत छु रन्जुजीसँग।
तपाईँलाई चाहिँ के लाग्छ, राजसभा सरकारमा गयो, उनले जुन उद्देश्य हासिल गर्नको लागि गयो, जे उद्देश्य लिएर गयो त्यो आफ्नै पार्टीकै आफ्नो निर्णय होला, त तपाईँको बुझाइमा चाहिँ राजसभा सरकारमा जानु ठिक थियो कि थिएन? गएपछि ठिक भयो कि भएन?
मेरो विचारमा राजसभा सरकारमा जानुपर्ने थियो र गएर ठिकै भयो। किनभनेदेखि हामीले नेपालको क्यारेक्टरलाई बुझ्नुपर्छ, हाम्रो राज्य व्यवस्था अहिले हामीले गरिरहेको शासन प्रणाली के हो त्यो बुझ्नुपर्छ। यसमा चाहिँ कसैको बहुमत आयो भने त लार्जेस्ट पार्टीले सरकार बनाइ नै हाल्छ नि। यदि बनाएन भने देश निर्माण गर्न 12 लाख मान्छेले चाहिँ राजसभालाई किन भोट हालेका हुन्? संसदमा जाऊ कुर्सी भाँच भनेर हालेका हुन् कि निर्माण गर भनेर हालेका हुन्? यो प्रश्न दिनुपर्छ नि। चितवनका मान्छेले रवि लामिछानेलाई किन भोट हालेका हुन् अथवा प्रत्येक सांसदलाई किन भोट हालेका हुन्? त्यसकारण हाम्रो संविधानले के भनेको छ भनेदेखि कसैको बहुमत आउँछ त्यही दलले एक्लै सरकार बनाऊ होइन, मिलेर बनाऊ भनेर भनौँ न। 76को 2 भनेको के को लागि हो? मिलेर बनाऊ भने हो नि त। अनि मिल्ने दायित्व राजसभाको हो कि होइन? राजसभाको पनि दायित्व हो नि त। जो मिल्न सक्छौ त्यहाँ मिलेर देश निर्माणमा लाग्ने हो। त्यसकारण अघि रमेशजीले भन्नुभयो सत्ता संसद भनेको देश निर्माणको लागि हो।
हो।
तपाईँले यो भन्दै गर्दा बाहिर यति बेला सर मैले रोकेर प्रश्न गरिहालेँ,
त्यसकारण सत्तामा बसेर जनताको कुरा उठाउन सक्नुपर्छ। त्यो प्रकारको स्टेटम्यानसिप सबै राजनीतिक पार्टीहरूमा हुनुपर्दछ।
होइन राजसभालाई त जनताले के भनेको थियो भन्ने कुरा रमेश सरलाई मैले प्रश्न गरेँ, तर अहिले बाहिर काङ्ग्रेस र एमाले बीच सरकारको समीकरण भएपछि बाहिर प्रश्न के उठेको छ भने यो सुरुमा हुनुपर्थ्यो, किन ढिलो गरे भन्ने प्रश्न छ नि सर फेरि एउटा।
राजसभालाई प्रश्न जनताले सरकार चलाऊ भनेर भोट हालेका हुन्। होइन, यस्तो छ, सुन्नु न, राजनीति भनेको चाहिँ कस्तो हुन्छ भने पोलिटिकल साइन्स भनेको फिजिक्स केमिस्ट्री जस्तो दुईटा तत्त्व मिलाएर तेस्रो बनाउने हुँदैन। यो चाहिँ एकदमै सोसाइटीले अथवा त्यहाँको परिवेशले के डिमान्ड गर्छ, नियमसङ्गत तरिकाले नै जान पर्दछ। तर सामाजिक नियमहरू चाहिँ एकदमै छिटो ट्रायल एन्ड इररबाट सिक्ने कुराहरू हुन्। त्यसकारण त्यति बेला बनाएको भए हुन्थ्यो, बन्न सकेन, अर्को विकल्प थियो त्यो अनुसार गयो, त्यो विकल्पले काम गरेन, अर्को विकल्प अहिले बनिरहेको छ। त्यसकारण पोलिटिक्समा यस्तो हुन्छ नै। यही बिचबाट यस्तैबाट के बेटर दिन सकिन्छ त्यो बेटर दिने काम हो क्या।
यो आरसी
कोलेसन कस्तो के भयो,
सुन्नुहोस् न, आज जस्तो
सरकै कुरामा सानो कुरा जोडौँ है,
कोलेसन के भयो त्यो मतलब होइन, कोलेसनले राम्रो दियो कि दिएन प्रश्न त्यो हो।
प्लिज।
आरसी सरकै कुरामा सानो जोडौँ। अहिलेको यो मिल्ने नमिल्ने भन्ने कुरा त अब यो कोaliसन गभर्मेन्ट हुने नहुने भन्ने कुरा त संविधानले नै स्पष्ट पारिसकेको छ, नहुने भए गर्नै मिल्दैन थियो, गैर संवैधानिक भइहाल्थ्यो। यो कस्तो अहिले देखाइयो भनेदेखि अब संसदीय व्यवस्थामा संसद भनेको चाहिँ प्रतिपक्षको हुन्छ भन्ने कुरा जुन हामीले पहिल्यैदेखि पढ्दै बुझ्दै आइरहेको थियौँ नि, अहिले चाहिँ होइन। कहाँ प्रतिपक्ष भएर त केही पनि हुँदैन, सरकारमै जानुपर्छ, सरकारमा नगइकन हुँदैन, रिसोर्सेस नआइकन हुँदैन भन्ने यस्तो गहिरो रूपमा पर्यो कि प्रतिपक्षको आफ्नो एउटा चाहिँ पावर छ भन्ने कुरा पनि कहीँ गौण हुँदै गएको हो कि भन्ने पनि लागिरहेछ एउटा। र अर्को कुरा चाहिँ यो मिल्ने नमिल्ने गरिरहँदाखेरि 5 वर्षमा 5-6वटै नयाँ प्रधानमन्त्री पो पाइन्छ कि भन्ने कुरो गरिरहँदाखेरि चाहिँ अबको बहस चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतिर पो लानुपर्ने बेला आइसक्यो भन्ने लाग्छ। हुन त यो बहस धेरै अगाडिदेखि भएको हो, तर अब चाहिँ ठिक छ प्रत्यक्ष निर्वाचित भए पनि यहाँहरूकै शीर्ष नेताहरू मध्येमा है कोही जान्ने सुन्ने मान्छे नै आउनुहुन्छ, उहाँहरूलाई नै सजिलो नि त, 5 वर्षसम्म ढुक्क रूपले आफ्नो एउटा टिम लिएर अगाडि लान सकियो नि त। नभए त यो ए यसले यसलाई लडायो, यसले यसलाई लडायो भन्दाखेरि हामी चाहिँ रमितै भइरहेका छौँ दर्शक दीर्घामा बसेर, र उहाँहरू रमिता देखाइरहनु भएको छ।
म एउटा कुरामा सहमत छु।
यो चाहिँ रोक्नुपर्छ भन्ने लाग्छ।
म रन्जुजीको एउटा के कुरामा सहमत छु भने हामीले आफ्नो चुनावी बाचापत्रमा हामीले परिकल्पना गरेको शासकीय स्वरूप कस्तो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेको छ, जसले यो अस्थिरताको अन्त्य गरेर देशलाई सुशासनतिर लैजान, समृद्धितिर लैजान अझ बढी भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीलाई पनि लाग्छ। जहाँसम्म अर्को रन्जुजीको तर्क छ संसद प्रतिपक्षको हो भन्ने कुरा, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षको भूमिकालाई सबैभन्दा राम्ररी 63 सालमा दोस्रो जनआन्दोलन पश्चात आजसम्मको अवधिमा गत वर्ष हाम्रा साथीहरूले जसरी प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो, नेपालको संसद जुन एक प्रकारले बुझ्ने भाषामा भन्दाखेरि एउटा उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो, कहिले सकिन्छ भनेर रुङ्ने र अल्छी लागेर उङ्ने, त्यस्तो संसदलाई हाम्रा साथीहरूको उपस्थितिले, प्रतिपक्षमा उपस्थितिले यति जीवन्त, यति रचनात्मक बनाइदियो कि नेपालको संसद।
तपाईँहरू प्रतिपक्षकै लागि सबैभन्दा उपयुक्त हुनुहुन्छ या छौँ भन्ने लाग्छ, या बलियो प्रतिपक्षको भूमिका चाहिँ हामीले राम्रो गर्छौँ भन्ने लाग्छ?
हजुर, हामी जुन भूमिका हामीले गत वर्ष प्रतिपक्षको रूपमा निभायौँ र जुन भूमिका हामीले सत्तामा पुगेपछि निभायौँ आफ्नो सामर्थ्य अनुसार, हामी आफ्नो इमानबाट एक इन्च पनि डगमगाएनौँ, हामी आफ्नो उद्देश्यबाट विमुख भएनौँ, हाम्रो अन्तिम जवाफदेहिता जनताप्रति हो भन्ने सत्य हामीले कहिले बिर्सेनौँ।
अब रासपा 84को चुनाव अगाडिसम्म स्पष्ट प्रतिपक्षमा बस्छ भनेर भन्ने आधार कि सत्ता कि तपाईँहरू त दुई पटक सरकारमा गइसक्नुभयो फेरि।
र होइन, एउटा यो सिकाइ र अनुभवको कुरा पनि हो। आरसी दाईले भने जस्तै राज्य प्रणाली कसरी सञ्चालित हुन्छ, संरचनाले कसरी काम गर्छ, यो तपाईँ नि अटल बिहारी वाजपेयी 13 दिन प्रधानमन्त्री भएको अनुभवले कहीँ न कहीँ उहाँले जसरी सरकार चलाउनु भयो लेट 90sमा, त्यो उहाँको सिकाइले काम गरेको छ के। जब उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, सम्भवतः मोरारजी देसाईको सरकारमा होला होइन त, मोरारजी देसाईको सरकारमा परराष्ट्र मन्त्री भएको अनुभवका कारणले अटल बिहारी वाजपेयीले पछि प्रधानमन्त्री हुँदा एउटा भारतको ऐतिहासिक प्रधानमन्त्रीको भूमिका निर्वाह गर्न उहाँ सफल हुनुभयो।
हो,
भनेपछि यो सिकाइको कुरा पनि हो।
रासपा त्यसो भएदेखि तपाईँहरू अहिले त काङ्ग्रेस र एमालेको समीकरण छ, दुई ठुलो पार्टी भएपछि तपाईँहरूलाई इन्ट्री पनि छैन जस्तो लाग्छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँहरू छिर्के दाउ हेरेर बस्नु भएको छ ताकि कुनै न कुनै बेला सत्ता समीकरण फेरबदल भयो भने रासपा सरकारमा जान्छ।
वास्तवमा यो काङ्ग्रेस र एमालेको जुन सत्ता समीकरण सृजना भयो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले सृजना भयो भन्ने हाम्रो निष्कर्ष हो। बेचन झा पक्राउ परे, एउटा हेडक्वार्टर हल्लियो।
कसरी?
भुटानी शरणार्थी काण्डमा बेचन झा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो। चेसमा ब्यादा पल्टिसकेको थियो, रानी घेर्ने तयारी हुँदै थियो, म डिटेलमा जान चाहन्न। बेचन झा पक्राउ पर्दा एउटा हेडक्वार्टर हल्लियो, प्रतीक थापा पक्राउ पर्दा अर्को हेडक्वार्टर हल्लियो, बादल पुत्र पक्राउ परेपछि हल्लिएका दुवै हेडक्वार्टरहरूको स्वार्थ मिल्यो र यो अपवित्र समीकरण त भन्दिनँ म, उहाँहरूको व्याख्या अनुसार फेरि पवित्र होला, जे होस् यो समीकरण सृजना भयो होइन।
आरसी सर, त्यसो भएदेखि उहाँले भने जस्तै यो सत्ता गठबन्धन चाहिँ जस्तो रातारात फेरबदल भयो, हुन त लामै गिर्यकार्य थियो होला भित्रभित्रै, त्यो त उहाँहरूले नै बाहिर अलिअलि त आइ पनि सकेको छ कि उहाँले भने जस्तो दुईटा कुरा उहाँले भने म त्यो दुईटा कुरा उहाँले भनेको बेचन झार त्यो दुईटा कुरा उहाँले गर्नुभयो, त्यसै कारणले चाहिँ सरकार ढलेको हो।
होइन, गृह कार्यको रिजल्ट मध्यरातमा कुनै व्यापारीको घरमा निस्किँदैन। तपाईँले भनेको लामो गृह कार्यको रिजल्ट मध्यरातमा निस्किँदैन के
त्यस्तो आधार देखिँदैन। र यो चाहिँ पोलिटिकल पार्टिजको स्टन्ट त हुनसक्छ, तर पोलिटिकल कज यो हुँदैन। किन के बुझ्नु पर्यो नेपालको संविधानमा होइन, यस्तो छ हेर्नुहोस्, सरकार त किन फेरियो भने यसपालिको नीति त बजेट कार्यक्रम जुन ल्याइयो त्यो यति कर्मकाण्डी र मतलब प्रो पब्लिक नै भएन क्या।
किन यस्तो किन भयो, सरकार किन फेरियो रातारात भनौँ न एक हिसाबले भन्ने हो भने?
त्यो चाहिँ जनताको लागि त्यो भनौँ न, यसरी हामीले के हेर्न सक्थ्यौँ भनेदेखि सुशासनका केही कुराहरू राम्रा भएका थिए, रमेशजीले भन्नुभयो त्यो ठिक होला, तर कति वर्ष शासन सरकार चलाउँदाखेरि चाहिँ हाम्रो यहाँको आर्थिक मतलब यो यस्तै प्रकारको नीति कार्यक्रमले देशमा चेन्ज ल्याउँथ्यो। त्यो त नेपाली काङ्ग्रेसले नि अपर्च्युनिटी कुरेर बसिरहेको हुन्छ। नेकपा एमाले र संसदका सबै पार्टीहरूले बेटर अप्सन के छ त उनीहरूको खोज्ने दायित्व नै हो।
हो।
त्यो दायित्वमा आएर जुन दिन कुरा मिल्छ, जहाँनिर बहुमत पुग्छ, त्यो भइ नै रहन्छ। त्यसकारण यसमा कसैलाई आरोप प्रत्यारोप गरिरहनु पर्ने, सायद त्यो राजनीतिक संस्कारबाट रासपा त्यतातिर नलागोस्। रमेशजी, म तपाईँलाई त्यो सल्लाह पनि दिन चाहन्छु, अलि उच्च स्तरकै संस्कार देखाउँदा ठिक हुन्छ, किनभने miles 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 long to go होइन राजनीतिमा, miles to go Robert फ्रस्टको छ नि, woods are lovely dark and deep, promise to keep and miles to go before I sleep.
हो, miles to go before I sleep. हजुर, हो।
Rasapa विवेकशीलले बल्ल सुरु गरेको छ। त्यसकारण विगतमा यस्ता प्रकारका निकृष्ट आरोप प्रत्यारोप हामीले सुन्दै आइरहेका हौँ। त्यसकारण नयाँ पुस्ताले त्यसलाई चाहिँ फलो नगरोस् र प्रश्न के बुझोस्, मलाई त्यस्तो लाग्छ।
ए भनेपछि यो आरोपका लागि मात्रै आरोप हो भन्ने तपाईँको बुझाइ छ रासपाको?
किन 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 त्यस्तो लाग्छ भने कुनै पनि सरकारलाई कुनै पनि मान्छे अपराधी छ र केही समात्नु छ, प्रमाण छ भने 24 घन्टा पनि मोर देन इनफ हुन्छ। त्यसकारण त्यता पछाडिपट्टि नफर्क्यौँ अब। त्यसकारण अब अगाडिको लागि रासपाले नै राम्रो तयारी गरोस्। भोलि फेरि सत्ता पाइयो भने कहाँ कहाँ के के गर्नु छ र एकदम फास्ट कसरी पर्फर्मर हुनुपर्छ त्यतातिर टाइम लागोस्। टाइम मात्रै किल गरेर होला, उहाँले भनेको कुरामा सत्यता होला, तर त्यो पब्लिकले ट्रस्ट गर्ने खालको त्यो आधार बन्दैन।
अब मैले तपाईँलाई एउटा प्रश्न गर्छु होइन, म तपाईँ यो त तपाईँलाई प्रश्न के हुन्छ भन्दाखेरि विवेकशी साझाकै छ प्रश्न तपाईँलाई।
त्यसकारण
जस्तो यसो हेर्दाखेरि उज्जवल थापाको निधन, त्यस पछाडि रविन्द्र मिश्रले पार्टी छोड्नुभयो, त्यस पछाडि हेर्ने हो भने अन्य नेताहरू मुमाराम खनाल लगायतले नै पार्टी छोड्नु भएको छ।
यसरी उहाँहरूले पनि यो विवेकशील साझाबाट अब वैकल्पिक शक्तिको त्यो उदय हुने सम्भावना नदेखेर उहाँहरूले छोडिसक्नुभयो। तपाईँहरू कसरी यसलाई भ्याउनुहुन्छ? तपाईँहरूसँग त्यस्तो शक्ति के छ ताकि उहाँहरू छोडिसक्दा तपाईँहरू चाहिँ केही गर्छौँ भनेर लागिरहनु भएको छ?
उहाँहरू व्यक्तिगत लेभलमा चाहिँ थाकेर अब धेरै भयो, आफ्नो उमेर पनि भयो भनेर चाहिँ छाड्नु भयो हेर्नुहोस् होइन। अब पार्टीलाई नै दोष दिएर छाड्नु भयो भने त पार्टीलाई चाहिँ दोष दिएर भन्दा पनि आफू पोजिसनमा भएको मान्छेहरू, पार्टीको पोजिसनमा भएको त्यस्तो सिनियर नेताहरू जसले त्यति भोटो फटाउनु भएको छ, जनयुद्धदेखि लिएर कति कुरा देख्नु भएको छ, दस्तावेजहरू निर्माण गर्नु भएको छ।
होइन, सुनसान छ। अब विवेकशील साझाको चाहिँ सटर बन्द गर्ने बेलाको स्थिति छ भनेर आलोचना पनि गर्छन्।
खासमा हामी युवा पङ्क्तिहरू चाहिँ हामी चाहिँ लकी छौँ, यस्ता धुरन्धार विद्वानहरूको छेउछेउमै कुर्सी राखेर बस्न पाइया छ, उहाँहरूको वाणी सुन्न पाइया छ, त्यस्तो लाग्थ्यो मलाई चाहिँ पर्सनली एकदम धेरै त्यस्तो लाग्थ्यो। तर अनफर्चुनेटली त्यो चाहिँ हामीले धेरै पाउन सकेनौँ। त्यो चाहिँ अब गाइडेन्स, मेन्टरसिप धेरै पाउन चाहिँ हामीले सकेनौँ। अब उहाँहरूले छोड्नुभयो, उहाँहरूले किन कसो छोड्नुभयो, उमेरले छोड्नुभयो कि केले छोड्नुभयो, त्यो उहाँहरूको कुरा भयो। तर विवेकशील साझा पार्टी अझै पनि हामीले गर्न सक्छौँ र हामीले नेपालमा वैकल्पिक राजनीतिलाई अगाडि बढाउनुपर्छ, राजनीति चाहिँ नयाँ ढङ्गले गर्ने हो भनेर शैलीकै कारणले पनि प्रस्तुत गराउनुपर्छ भन्ने रूपमा हामी चाहिँ त्यो मतबाट अलिकति पनि पछाडि हटेका छैनौँ। र अहिले पनि साथीहरू कोही निराश हुनुहुन्छ, कोही थकित हुनुहुन्छ, नहुनु भएको होइन, तर भए तापनि निराशा र थकानभन्दा माथि उठेर हामी हिँड्नुपर्छ भनेर लागिरहेछौँ हामीहरू।
यसमा आज म थप्दिउँ रन्जुजीलाई, तपाईँहरूलाई भनौँ न, 2015 सालमा नेकपाको जम्मा 4 सिट आएको थियो।
म एउटा प्रश्न रमेश,
7 सालको अन्तरिम सरकारमा नेकपाको स्टेकै थिएन। त्यसकारण विवेकशील साझा त अहिले टिप अफ the tongue छ धेरै मान्छेहरूको, आत्तिनुपर्ने यसमा के कुरा छ र? पार्टी बनाउनु भयो, टुटफुट भयो भनौँ न, किन टुटफुट हुन्छ? स्वार्थहरू मिलेनन् होला, तर त्यो तपाईँको मिसनको रूपमा हुनुहुन्छ भने त्यो त धेरै अगाडि जान्छ नि। त्यसकारण मुख्य कुरा के हो भने के को लागि हामीले पार्टी बनाउने हो,
तपाईँले नै अघि भनिसक्नुभयो त उहाँहरूको वैचारिक रूपमा चाहिँ फिलोसफी क्लियर छैन भन्नु त
राइट
यस
तपाईँले नै।
राइट राइट।
त्यसमा क्लियर हुनु पर्यो। त्यसकारण तपाईँको साथीहरूमा निराशा हुन सक्ला, किनभने यो त लामो मिसन हो नि, ओभरनाइट हुँदैन नि। यो त रासपाले मात्रै नेपालमा चमत्कार गरे, बाँकी कसैले पनि गरेका छैन।
एकदम। म अब यहाँ राजसपाकै सरसँग प्रश्न गरेँ ल।
हजुर,
तपाईँले भनेको चाहिँ उहाँ बिरामी हुनुहुन्छ भन्ने कुरा तपाईँले गर्नुभएको थियो। मेरो प्रश्न कहाँ हो भने तपाईँले त्यतापट्टि धेरै घोत्लिन चाहन्न। उहाँ बिरामी हुनुहुन्छ भन्ने कुरा तपाईँले जानकारी पाउँदा पाउँदै उहाँलाई महामन्त्री मानेर हिँड्न किन तयार हुनुभयो त्यसो भएदेखि? यति प्रश्न हो।
उहाँ रिकभर भइसक्नु भएको थियो, त्यो उहाँको मेडिकल हिस्ट्री हो, त्यसको विषयमा म धेरै डिटेलमा जान चाहन्न।
ए
उहाँले अति नगरेको भए यो विस्फोट हुने पनि थिएन, म त्यस प्रकारको पात्र पनि होइन।
ठिक।
तर उहाँ रिकभर भइसक्नु भएको थियो र जुन किसिमले उहाँले अन्टसन्ट टिप्पणी गर्न थाल्नुभयो नि, सबुत बिना प्रमाण बिना जसलाई जेसुकै पनि आरोप लगाइदिने, ल तपाईँलाई मैले दलाल भनिदिएँ होइन, भन्दिनँ त सजिलो छ नि त मलाई, अब तपाईँ दलाल होइन म भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
होइन, बाहिर चाहिँ एउटा शङ्का नै छ रमेश सर, एउटा प्रश्न गरिहालेँ तपाईँहरू।
त्यस कारण यो खालको चरित्र हत्या, सुन्नुहोस् न, मलाई सिद्ध्याउन दिनु होला। एक खालको जुन चरित्र हत्यामा उहाँ लाग्न थाल्नुभयो, आफ्नो स्वार्थ सिद्ध नभएपछि, आफ्नो अहङ्कार तुष्टि नभएपछि, सुरुमा मलाई यो उहाँको पार्टी कब्जा गर्ने मनसाय हो जस्तो लाग्यो। तर जब उहाँ असाध्यै धेरै अन्टसन्ट बोल्न थाल्नुभयो, ती कुराहरूलाई मैले एनालाइज गर्दा चाहिँ उहाँको म नजिक भएको भएर, उहाँको पूर्ववत समस्याको विषयमा मलाई थाहा भएको भएर फेरि त्यो मेडिकल हिस्ट्री उहाँको पुनर्जीवित भएको हो कि भन्ने मलाई लागेको।
त्यसो भए जस्तो तपाईँ भनौँ न रवि लामिछाने या चाहिँ स्वर्णिम वाग्लेमाथि उहाँले जुन किसिमको राष्ट्रद्रोहसम्मको एउटा आरोप लगाउनु भएको छ नि, यो विषय तपाईँले उहाँमाथि लागेको आरोपका विषयमा हामीले तपाईँहरूको एकअर्कालाई हिलो छापेको, हिजो मिल्दाखेरि तपाईँहरू सँगै हुनुहुन्थ्यो, सँगै हिँड्नुहुन्थ्यो, सबै कुरा मिल्थ्यो, ठिकठाक थियो। आज तपाईँहरूले एकअर्कालाई हिलो छाप्दाखेरि पार्टी नै कतै धराशायी बन्ने त होइन भन्ने आम नागरिकको तर्फबाट चिन्ता।
पार्टी धराशायी बन्दैन। पार्टी कस्तो हो भने म आरसी दाईको कुरासँग पूर्ण सहमत छु। कुनै पनि राजनीतिक अभियानको क्रममा डिसएग्रिमेन्टहरू भइरहन्छन् र चित्त नबुझ्नेहरू गइरहन्छन्। त्यसले कुनै राजनीतिक शक्तिलाई, कुनै राजनीतिक अभियानलाई च्युत गराउने भन्ने हुँदैन।
ठिक छ, म तपाईँको यति रहेँ। अब जस्तो नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ काङ्ग्रेस एमाले माओवादी, हामी अन्त्य अन्त्यमै छौँ। काङ्ग्रेस एमाले माओवादीको विकल्पमा वैकल्पिक शक्तिको आवश्यकता हो कि होइन?
यस्तो छ, यो काङ्ग्रेस एमाले माओवादी रासोपा विवेकशील साझा सबैको विकल्पमा जहिले पनि समाजमा वैकल्पिक शक्ति चाहिन्छ नै, तर म वैकल्पिक शक्ति बनाउँछु, हामी विकल्प हौँ भनेर त्यो शक्ति त्यसरी इस्टाब्लिस्ड हुँदैन। वैकल्पिक शक्ति कसरी बन्छ भनेदेखि ती पार्टीहरूका आचरण व्यवहार कामले चाहिँ वैकल्पिक शक्तिको स्वीकारोक्ति हुन्छ जनताले।
होइन होइन, मैले सोधेको स्पष्ट, काङ्ग्रेस एमाले र माओवादीको विकल्पमा वैकल्पिक शक्ति भनेको अहिले राजसपा, विवेकशील अन्य पार्टीहरू छन् नि त, क्षेत्रीय पार्टीहरू छन्, त्यो आवश्यकता हो कि होइन भन्नु खोजेँ मैले।
त्यसकारण यस्तो छ कि मैले भनि नै हालेँ, जहिले पनि वैकल्पिक शक्ति चाहिन्छ नै। बहुदलीय व्यवस्था भनेको नै यो अर्को पहिलोभन्दा दोस्रो राम्रो हुन्छ भन्ने मान्यताका साथ आएको व्यवस्था हो। त्यसकारण वैकल्पिक शक्ति चाहिन्छ, तर वैकल्पिक शक्ति भनेको यही हुन्छ भन्ने चाहिँ हुँदैन।
जस्तो म आरसी दाईको अनुमति लिएर अलिकति थपौँ।
उहाँहरूले भन्नुभएको चाहिँ के छ भने
के भन्छन् भने नि, जस्तो विवेकशील साझाको प्रसङ्गमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गमा पनि एउटा आरोप के लाग्यो भने, मैले फेरि विवेकशील साझालाई असाध्यै शुभचिन्तक भावले हेर्दै आएको स्थापना कालमा, त्यति बेला रन्जुजी त्यसको साक्षी हुनुहुन्छ होइन। अनि यी वैकल्पिक शक्तिहरूको सम्बन्धमा के आरोप लाग्छ भने हाम्रो सम्बन्धमा यिनीहरूले प्राप्त गरेको मत चाहिँ निराशाको मत हो, वितृष्णाको मत हो भन्छन् के। मलाई एउटा प्रश्न के आउँछ हृदयमा भने, कुनै पनि आन्दोलनको उठान वितृष्णाबाट त हुन्छ नि। यदि राणाहरूले स्वर्गै सृजना गरेको भए यो देशमा होइन, जनताका सम्पूर्ण आधारभूत आवश्यकता पुरा चाहिँ गरिदिएको भए, कुनै अत्याचार नभएको भए, चाहिँ नातावादी बुर्जुवा शासन व्यवस्था नभइदिएको भए राणाहरूको काङ्ग्रेसको उदय हुन्थ्यो। यदि पञ्चेहरूले घर घरमा सम्पूर्ण आधारभूत सुविधा पुर्याइदिएको भए र यो देशलाई विकासको मापदण्डमा विश्व स्तरमा पुर्याइदिएको भए, भ्रष्टाचार अनाचार नभएको भए, लोकतन्त्र भइदिएको भए कम्युनिस्ट आन्दोलनहरूको आवश्यकता हुन्थ्यो र? त्यो निराशा, राणाहरूले सृजना गरेको चरम अत्याचारको निराशाबाट काङ्ग्रेस र पञ्चहरूले सृजना गरेको चरम अलोकतान्त्रिक अवस्थाबाट वामपन्थी आन्दोलनहरूको उदय भएको होइन र, अथवा ती विकसित भएका होइनन् र? अनि त्यो चाहिँ राष्ट्रिय आवश्यकता हुने, हाम्रो चाहिँ राष्ट्रिय आवश्यकता नहुने, यस्तो पनि कुनै तर्क हुन्छ? यो देशमा सुशासनको आवश्यकता छैन, मेरिटोक्रेसीको आवश्यकता छैन,
यो चाहिँ रासपाले प्रमाणित गरेर देखाउन पर्यो के, आफूले प्रमाणित गरेर देखाउनु पर्यो।
भ्रष्टाचार निवारणको आवश्यकता छैन?
जस्तो तपाईँले प्रमाणित कुरा गर्नु, मैले प्रश्न तपाईँलाई गरेँ लास्टमा, त्यसो भए हामीले संसारको उदाहरण हेरौँ त, जस्तो अब अरू राष्ट्रहरूले गरेको प्र्याक्टिस, अब कुनै कङ्ग्रेस एमाले या माओवादीले ठिकठाक गरिरहेका छन् या देशमा सुशासन कायम गरेका छन्, समृद्धि विकास सबै कुरा ठिकठाक छ भने वैकल्पिक शक्तिको आवश्यकता किन पर्थ्यो र?
जहिले पनि पर्छ। परिवर्तन त तपाईँको नेचरको नियम हो नि, परिवर्तन नेचरको नियम हो।
राइट,
जस्तै मैले म भनौँ न, मेरो स्कुलिङ चाहिँ म पैदल गएर स्कुल पढेको मान्छे हो। मेरो छोरा बसमा गएर स्कुल पढ्यो। म कम्प्युटर धेरै म 17-18 वर्षमा देखेको हुँ, मेरो छोराले 5-6 वर्षमै कम्प्युटर देख्यो। भनेपछि सोसाइटीको जुन डाइनामिक्स चेन्ज भइरहेछ त्यही अनुसारको पोलिटिकल पार्टी चाहिने हो के।
काङ्ग्रेस एमाले र माओवादीको वितृष्णाका कारणले गर्दाखेरि नयाँ पार्टी जन्मेको होइनन्?
त्यसकारण सुन्नु न, एमाले र काङ्ग्रेसको कारणले मात्रै होइन, एमाले, काङ्ग्रेस, माओवादी, रासपा यदि अपडेट भएनन्, अहिलेको सोसाइटीको भनौँ न अपर्च्युनिटीलाई, ब्युटीलाई एड्रेस गर्न सकेनन् भने इरिलेभेन्ट हुन्छ नि, अर्को
हो
ठिक छ,
आउँछ।
हो
ओके।
त्यसकारण एउटा कुरा तपाईँलाई भनिहालौँ, पोलिटिक्स भनेको अपडेट हो के। दुनियाँमा जो जो अपडेट भए ती विकसित भए, जो जो एकदम स्ट्याग्नेट रहे, यथास्थितिमै रहे ती अविकसित रहे। हाम्रो पोलिटिक्स स्ट्याग्नेट रह्यो। हाम्रो पोलिटिक्समा क्षमता योग्यता भन्दा पनि वंश, कुल, परम्परा, राजतन्त्र त फालियो, तर पार्टीहरूमा पनि एउटा त्यो प्रकारको रहि नै रह्यो।
हो हो
डायनेस्टी सिस्टम।
हो
त्यसकारण वैकल्पिक शक्ति भनेको के होइन भने बाबुराम भट्टराईले पनि खोल्नु भएको थियो नि त, जनताले रुचाएनन्। किन रुचाएनन् भन्दाखेरि करनी र करणी मिलेन भने रुचाउँदैनन् मान्छेले।
हो हो
मान्छेलाई पोलिटिक्सले जहिले पनि सुरक्षा कवचभित्र राख्छ।
हो
एउटा कमजोर मान्छे किन राजनीतिमा लाग्छ भन्दाखेरि बलिया बाङ्गाहरूबाट म असुरक्षित हुन्न, म सुरक्षित हुन्छु भन्ने फिल गराउँछ पोलिटिक्सले।
सटिकमा एउटा जवाब दिनुहोस् त, जस्तो सटिकमा अब हामी अन्तिममा छौँ, नेपालमा वैकल्पिक शक्तिको भविष्य कस्तो देख्नुहुन्छ?
त्यसकारण नेपालमा वैकल्पिक भविष्यको शक्तिको भविष्य जहिले पनि हुन्छ, जहिले पनि ब्राइट छ, तर वैकल्पिक शक्ति को हुन्छ भन्ने कुरा चाहिँ त्यति बेलैको परिवेशले निर्धारण गर्छ।
ठिक छ रन्जुजी, तपाईँलाई प्रश्न गरेँ मैले, जस्तो अब बाहिर अलिकति चर्चा आएको चाहिँ अब रासपा विवेकशील कतिपय सवालमा अब बालेन हर्कको कुरा पनि बाहिर आउँछ कि अन्य पार्टीहरू मिल्छन् भन्छन्, बाहिर चर्चाको कुरा हो।
हो।
तपाईँहरू के समय आएपछि एउटै किताबमा उभिने सम्भावना पनि छ
अघि रमेशजीले नै यो कुरा त खासमा पहिलो प्रश्नबाट नै उत्तर दिइसक्नु भएको कुरालाई म ऐजन ऐजन नै गर्छु।
तपाईँको बुझाइ चाहिँ?
कमन पर्पसको लागि र लार्जर पर्पसको लागि चाहिँ त्यो पर्पसफुल्ली हामीहरू एक ठाउँमा उभिन्छौँ भनेदेखि त्यसलाई अपव्याख्या पनि गर्न नपर्ला, तर एजेन्डा वाइज उभिन्छौँ होला पहिला सुरु, त्यस पछाडि हामी कसरी मिल्छौँ या मिल्दैनौँ भन्ने कुरा चाहिँ समयअनुसारले निर्धारण हुने कुरा हो। अहिलेदेखि लमी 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 हामी त एकदम बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भनेर जाँदाखेरि चाहिँ नहुने रहेछ राजनीतिमा चाहिँ। त्यसै कारणले अब समयको डिमान्ड के हुन्छ, त्यतिखेरको राजनीतिक परिवेश के हुन्छ, त्यसले नै निर्धारण गर्छ मिल्छ मिल्दैन भन्ने कुरा।
होइन, अघि उहाँले भनेअनुसार तपाईँहरू पनि फिलोसोफिकली ढङ्गबाट स्पष्ट नभइसकेको, राष्ट्र पनि नभइसकेको, यो हिसाबले एउटै किताबमा आउने सम्भावना पनि होला नि।
र एउटा कुरा म हाम्रो हाम्रो हाम्रो
अब विचारधाराको हिसाबले भिन्दा भिन्दै किताबमा भए त त्यो फेरि सम्भावना नहोला।
म मेरो राजनैतिक गुरु र विवेकशील नेपाली अभियानका संस्थापक उज्जवल थापा दाई, स्वर्गीय उज्जवल थापा दाईले भन्नुभएको कुरा यहाँ भन्न पनि चाहन्छु। उहाँले पहिला पहिला हामीलाई के भन्नुहुन्थ्यो, हामीलाई त्यो कुरा एकदमै हे दाई के भन्नुभयो होला जस्तो लाग्थ्यो। के भन्नुहुन्थ्यो भनेदेखि सरकारमा पनि विवेकशील हुनुपर्छ, प्रतिपक्षमा पनि विवेकशील हुनुपर्छ भन्नुहुन्थ्यो। त्यो भन्नुभएको अर्थ चाहिँ यो विवेकशील पार्टी दुईवटा चिरामा पुगेर एउटा यता एउटा उता पुग्ने भन्ने होइन रहेछ। तर फिलोसफिकल्ली पनि मिल्ने मान्छेहरू, फिलोसफिकल रूपमा एउटै हो भन्ठान्ने पार्टीहरू चाहिँ प्रतिपक्षमा पनि हुन्छन् र सरकारमा पनि हुन्छन् र त्यो दिन लडाइँ लड्दाखेरि चाहिँ फल जनताकै हितमा आउँछ भन्नुहुन्थ्यो कि। मलाई अहिले त्यस्तै लाग्छ। राजसभा पनि कुनै दिन सरकारमा फेरि पनि कुनै दिन होइन फेरि पनि सरकारमा पुगिरहँदाखेरि सायद विवेकशील साझा पार्टी प्रतिपक्षमा हुन सक्ला, तर हामी दुइटाको लडाइँ भइहाल्यो भने पनि फल त असल फल त जनताले नै पाउँछन्। सो त्यो नहुन सक्ला भन्ने हुँदैन।
म रमेश सरलाई एउटा अलिकति एउटा तितो प्रश्न गरेँ।
हजुर,
विशेष गरी रासपा चाहिँ रवि लामिछानेकै कारणले गर्दा 20-21 सिट प्राप्त गर्यो र अहिले जसरी अलिकति बाहिर पब्लिकमा होइन, मैले प्रश्न सकेँ सर, होइन प्रश्न सकिहालेँ, जस्तो उहाँकै कारणले गर्दा अलिकति डाउन भइरहेको छ भन्ने कुरामा कति सत्यता छ?
होइन, सबैको कारणले गर्दा हो सर, मुख्य श्रेय चाहिँ नेतृत्वको हुन्छ। हजुर हजुर, स्वाभाविक रूपमा युद्धमा विजय वा पराजयको मुख्य जिम्मेवार सेनापति नै हुन्छ। तपाईँ मलाई एउटा बताउनुहोस् न, जस्तो कालो पाँडेको नेतृत्वमा किर्तिपुर आक्रमण गरिएको भन्ने तपाईँलाई थाहा छ। कालो पाँडेको सेकेन्ड इन कमान्ड को थियो मलाई बताउनुहोस् त, अथवा कालो पाँडेसँग सैनिकहरू लड्ने को को थिए अरू? त्यस कारणले विजय वा पराजयको मुख्य श्रेयको भागीदार सेनापति हुन्छ भन्ने कुरा सत्य हो। तर रवि लामिछाने मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको स्तम्भ हो आजको मितिमा भन्ने कुरा सत्य होइन। हो, पहिलो अनुहार जनताले चिनेको देखेको हिसाबले उहाँको थियो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 नेताहरू हुनुहुन्छ। तोसीमा कार्की, सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले, चन्दा कार्की, कस कसको नाम लिउँ, विराज भक्त श्रेष्ठ त हामीलाई विवेकशीलले दिएको उपहार हो।
ठिक छ, तपाईँलाई अन्तिम प्रश्न यो जस्तो महामन्त्रीमा फेरि मुकुल ढकाल पुनः फर्किने या उहाँलाई फेरि फर्काइने सम्भावना रहन्छ?
यदि मेरो विश्लेषण सत्य हो र उहाँले आफ्नो स्वास्थ्य समस्याकै कारणले यसो गर्नुभएको हो भने चाहिँ बिरामीलाई दण्डको भागीदार बनाउनु हुँदैन, फर्काउनुपर्छ।
अब विवेकशील साझा अगाडि कसरी बढ्छ, भोलिको आगामी बाटो के हो, तपाईँहरू कसरी अघि बढ्नुहुन्छ?
विवेकशील साझा पार्टी हामी चाहिँ सडकको प्रतिपक्ष भनेर स्वघोषित रूपमा भनिरहेको छौँ। यद्यपि सडकबाट पनि अझ ज्वलन्त रूपले आउनलाई चाहिँ हामीलाई कठिनाइ कठिनाइ जस्तो भइरहेको अवस्था थियो, तर अहिले चाहिँ प्लानिङ फेजमै भएको भएर अब केही अझ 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 केही समय पछाडि चाहिँ हामी सशक्त रूपमा नै सडकमा मात्रै नभएर केही अन्य प्लानिङ लिएर नेपालभरि नै जाने प्लानमा छौँ।
अब एउटा यहाँलाई प्रश्न गरेँ, अहिलेको समीकरण, सत्ता समीकरण काङ्ग्रेस एमालेको कतिपय अहिलेदेखि टिप्पणी गर्न थालेका छन्, त्यो कति न्यायोचित हुन्छ त्यो मलाई थाहा छैन। तपाईँले चाहिँ काङ्ग्रेस एमालेको सत्ता समीकरणको भविष्य कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, यो काङ्ग्रेस र एमालेको अहिलेको कन्टेक्स्टमा सबैभन्दा ठुला पार्टी र राष्ट्रिय दायित्व पुरा गर्न जिम्मेवारी वहन गर्ने जनताबाट अनुमोदित भएर आएका पार्टीहरू हुन्। त्यसकारण मलाई के लाग्छ भनेदेखि यी दुईटा पार्टीहरू मिल्दाखेरि चाहिँ ठुल्ठुला कामहरू भएको छन्। जस्तै पञ्चायत गयो, 12 बजे समझदारी भएर माओवादी सहितको एउटा भनौँ न गणतन्त्र नै आयो, एकदम अन्यलमा भएको अवस्थामा संविधान आयो। त्यसकारण अहिलेको जुन अब गरिबी, भ्रष्टाचार, तपाईँको ढिलासुस्ती, जुन सुशासनको एजेन्डा छ, समृद्धि नेपालको एजेन्डा छ, यो दुईवटा पार्टीले आफ्नो फुल पोटेन्सियल भनौँ न लगाएर गर्नुभयो भने धेरै सकारात्मक रिजल्टहरू आउँछन् र अबको सम्भवतः यिनै मध्ये यही कोलिसनले नै चुनाव गराउँछ होला। त्यसकारण देश अलिकति स्थिरतामा गएर केही पोजिटिभ साइनहरू आउँछन् भन्ने आश गर्छु मैले।
के रासपा लगायतका वैकल्पिक शक्तिहरूको एकता, पूर्ण मिलन, ए मिलन भनौँ न, पूर्ण मिलन त के मिलन आवश्यकता छ, त्यो तपाईँ ठान्नुहुन्छ?
हेर्नुहोस्, मैले चाहे जस्तो हुने भए त रन्जु दर्शनाहरू जस्ता उदयमान पात्रहरूलाई आफ्नो नेता मान्न पाए म कति आभारी हुन्थेँ, मैले चाहे जस्तो हुने भए। कहिलेकाहीँ कस्तो हुन्छ भने रन्जुजीको एउटा कुरामा पूर्ण सहमति जनाउँदै, जस्तो साथीहरू भन्छन् कहिलेकाहीँ बालेनजीले अर्को पार्टी खोल्नुभयो भने के हुन्छ, अथवा विवेकशील स्ट्रङ हुँदै गयो भने के हुन्छ, हामी बाँडिँदा पुरानालाई फाइदा हुँदैन। त्यस्तो होइन, समाजलाई फाइदा हुन्छ। बेइमानहरूको बिचमा प्रतिस्पर्धा हुनुभन्दा त इमान्दारहरूको बिचमा प्रतिस्पर्धा भएको राम्रो हो नि, जसले जिते पनि देशले जित्छ, होइन? त्यसकारण हामी चाहिँ सम्पूर्ण परिवर्तनकारी शक्तिहरूसँग अथवा नयाँ शक्तिहरूसँग मिलेर जाने, सम्भवतः एकता नै गर्ने सकिएन भने पनि मुद्दाहरूमा मिलेर जाने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो।
हस्, कार्यक्रममा आइदिनुभयो यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद हिमालजी।
It's an AP1 presentation.